कतिसम्म गर्नु?
सँग जाऊ मेरी बुहारी।
यस्तो स्कर्पियो भन्दा हाम्रो गाडी कम त छैन, त्यही पनि।
देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
स्वागतम, यस्तो राम्रो। So hey guys and good morning, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि हिजो चाहिँ हजुरहरूलाई मैले देखाएको थिएँ पानी यतिसम्म आएको थियो भनेर, तर आज चाहिँ छैन कि, किनभने आज त्यति पानी परेको छैन। दिउँसो पनि पऱ्यो भने त देखाइदिन्छु म हजुरहरूलाई, अहिले परेन भने चाहिँ देखाइदिन्न। तर हिजोबाट चाहिँ एकदमै ठुलो पानी परिरहेको छ पोखरामा चाहिँ, एकदम एकदम एकदम। अनि हजुरहरूको घरतिर कस्तो पानी परिरहेछ भन्नु होला। अनि देश तथा विदेशमा रहनेलाई त यस्तो पानी पऱ्यो भने त के हुन्छ होला? यस्तो छमछमी बग्ने खारे खोला, अब त छोरा बुझ्ने भोला, दिनभरि खेल्दो हो। यहाँबाट त आउँदैन फेरि। अनि सो हिजो चाहिँ यहाँसम्म पानी परेको थियो, अनि आज चाहिँ त्यति पानी परेको छैन। अनि आज नेक्स्ट डे नेक्स्ट भ्लग। अनि हजुरहरूलाई धेरै धेरै सम्झेको थिएँ मैले। अनि हिजो चाहिँ म पानीमा भिजेर उहाँसम्म पुगेको थिएँ, मम्मी डराउनु भएर फेरि उहाँसम्म पुगेको थिएँ। त्यहाँसम्म पुग्दाखेरि मेरो यहाँ घोडा घोडासम्म आइपुगेको थियो क्या पानी। अनि आज चाहिँ त्यति साह्रो परेको छैन ठुलो। अनि अब चाहिँ एलेक्सलाई स्कुल जानको लागि तयारी गर्दैछन्। बुढा, गुड मर्निङ।
Good morning.
त्यही हो, क्यामेरामा नहेरिकन गुड मर्निङ गर्ने हो।
गुड मर्निङ भनेपछि त
हाम्रो भ्युअर्सले दिनुभएको देख्न सक्नुहुन्छ, टिका अहिलेसम्म लाउनु भएको छ उहाँले। यो टिका अहिलेसम्म भुल्न सक्नु भएको छैन, सायद त्यो किन होला मलाई पनि थाहा छैन फेरि है। अनि यहाँ एलेक्स सर चाहिँ पुरै यहाँ देख्न सक्नुहुन्छ। Alex sir, good morning. Handshake गर न, ह्यान्डसेक गर न। गुड, यस गुड। सबैले चाहिँ एलेक्सको ब्यागहरू रेडी गर्दै थिएन। अनि छानी मैया चाहिँ यहाँ फेरि ठानी ता।
हेलो।
सो अब चाहिँ एलेक्स चाहिँ स्कुल जानुपर्ने हुन्छ। अनि आज चाहिँ एलेक्सलाई बिस्कुट सिस्कुट खुवाएर सब रेडी पारिसक्यो। म चाहिँ भर्खर उठेको, आज चाहिँ धेरै छिटो उठेर भ्लग स्टार्ट गरिहालेँ मैले, किनभने मेरो भ्युवर्सलाई बिहानबाट बेलुकासम्म के भयो कस्तो भयो त्यो सबै देखाउनु पऱ्यो नि त। त्यो भएको कारणले गर्दा चाहिँ आज म सबै देखाउँछु भनेर बिहानै उठेछु। अनि मेरो बिजनेस हिजो अलिकति घाटामा गएको थियो, हजुरहरूलाई पनि थाहा छ होला। मेरो बिजनेसको पानी यहाँसम्म आइपुगेको थियो, त्यो भएको कारणले गर्दा कति नराम्रो भएको छ कि दुई दुईवटा काँक्रो फलेको थियो त्यहाँ, यत्रो यत्रो फलिसकेको थियो। त्यस्तै हो। अब चाहिँ चिया खानु पर्ने हुन्छ। चिया पनि अहिलेसम्म खाएको छैन गाइज। उहाँले चाहिँ आफ्नो श्रीमानलाई र एलेक्सलाई चाहिँ बनाएर चिया पठाइदिइसक्नु भएको छ, हामीले चाहिँ अहिलेसम्म खाएको छैन। अब एकछिनमा खानुपर्ने हुन्छ। बच्चाहरूको फोन हेरेर हेर्नु नि त्यहाँ, ए भगवान्, स्कुल जान छ एउटीलाई, उहाँ सुत्न छ पुगोलीलाई। अहिलेसम्म हेलेर बस्ने नि, ए भगवान्, यिनीहरू दुईजना हेर न हेर न।
अब ऊ अब एलेक्सले लुच्नुहुन्छ है, अब एलेक्सले लुच्नु भयो।
अनि त गुड मर्निङ।
Good morning. आज चाहिँ मनोज बाबुको मम्मीको बर्थडे हो नि त, सो बिहानबाट कल ट्राई गरिरहेको छु, उठाउँदै उठाउनु भएन।
सायद उता धान रोप्नु जानुभएको छ होला कि, धान रोप्नु जानुभएको छ होला। अनि मनोज कुमारलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना मम्मी, तपाईँलाई सधैँ अघि बढ्न सफलताले शिखर चुमोस्। अनि यहाँ चाहिँ हाम्रो प्यारी प्यारी मान्छे कोही हेर्न यहाँ फेरि बिचरा कति काम गर्नुहुन्छ कि, मलाई त फेरि मम्मीको जति पिर त मलाई जिन्दगी कसैको लाग्दैन कि। म आउँ नि यहाँ के छ त नि।
छट्न छ, ठिक छ।
अनि बिहान बिहान बुढोलाई चिया पकाएर दियो, छोरोलाई पनि दियो।
अनि थोडा देखेर त भर्खर उठे, बुढो उठेर 5 बजे उठेका हुन्, अनि 6 बजे चिया पकाइदिए, अनि 7:30 बजे गएका, 7:30 बजे गएँ अङ्कल।
कति बजी उठेको हामीलाई थाहा छैन, कति बजी उठ्यो, कति बजी उठ्यो हामीलाई थाहा छैन।
अनि मैले
हिजो गाइज मैले पानी यत्रो चेक गरेँ मेरो बिजनेसको लागि, मैले त्यत्रो रुजेँ, मलाई पनि टाउको दुख्यो होला, त्यो त छैन के। उहाँको बुढोले कति बेला चिया खाइसिनुहुन्छ, कति बेला आइसिनुहुन्छ।
म त भने बेला लगेर चिया पकाएर दियो, चिया खान्न म भन्छ। अनि सन्तोष चिया खाने भने अलि खान्न भन्छ। अनि अङ्कलले त ल ल चियाले त मलाई चिया खाएर हिँडिहाल्छु भन्छ र अनि चिया त्यसरी थुपुक्क खाइहाल्छ। र मलाई कस्तो लाग्छ भने पहिला कुरा चिया खानेकुरा बनाएर दिएर थुपुक्क आएर खाइदिएन भने त्यो जस्तो रिस केही पनि हुँदैन कि।
भनेपछि मैले चाहिँ खान्न भन्न खोजेको।
त्यो त त्यहीँ छोडिदिन्छ, घोप्टिन्छ, पोखिन्छ।
धेरै पछि सरलाई बोक्न लाग्यो, त्यही पनि सर मान्नु भएको छैन। अनि उहाँ मिस्टै मोबाइल भनेपछि त फुत्लो फुत्लो गोफ्लेलो भने नि हेल्नै पल्छ मोबाइल त एकचोटि भयो भने मान्छे।
कसले सु गर त छोरा।
सुगर होइन? किन तिनीहरू सुन हरेको? यत्रो ठुलो भइसक्यो, अब त झम झम हिँडेर स्कुल जान पर्ने ठाउँमा अझै पनि बोकेर लानुपर्छ। ल जाऊ सुरन्ज। अच्छा आ होइन, साँच्ची हो? ल यहाँ आऊ क्या।
चामलको मासु
यत्रो बाई भन्थ्यो।
बाई गरिदिनु।
अब चाहिँ हामी जानुपर्ने हुन्छ स्कुल। एलेक्सलाई चाहिँ आज म स्कुल छोड्न जाँदैछु। कति पछि, धेरै पछि है। तिमीलाई मैले कति पछि छोड्न जानु लाग्यो है। ऊ बाई भन्थ्यो, नानी छैन नानी भन्थ्यो। बाई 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 गरिदियो, एकछिन गरिदियो। बाई मम छिटो आउनु। तर गाइज एलेक्स यत्रो बुढो भइसकेछ, अब त पानी परेर बिजोग छ फेरि यता है। एलेक्स चाहिँ अलिक बुढै भइसकेछ क्या, बोक्नै नसक्ने। यस्तो बुढो भयो भने त भोलि पर्सि झ्याउँछ यार, कपाल काट्नु पर्दैन। सो एलेक्सलाई चाहिँ आज म स्कुल छोडेर आउँछु धेरै पछि है। पानी पानी पर्यो हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि एलेक्स सिङ्गानिया चाहिँ यहाँ अगाडि पुगिसक्नुभयो। पानी चाहिँ यहाँ ओभर परिरहेको छ क्या। कुन हो गाडी? त्यही हो, अलि उताबाट आउँछ गाडी। हो थाकियो गाइज है। अनि एलेक्स हेर्न त्यहाँ पानीमा भिज्छु भनेर। मम्मी, अनि आज म छोड्न आउँदा कस्तो लागिरहेको छ तपाईँलाई? धेरै पछि रमाइलो म छोड्न आउँदा नि रमाइलो लाग्छ, पैसा कमाउँदा नि रमाइलो लाग्छ, गाडी निकाल्दा नि रमाइलो लाग्छ।
रमाइलो।
खास कुरा के हो?
नरमाइलो लाग्यो भन्न पर्ने हो।
म बिहान बिहान आयो भने यति धेरै सामान किनाउँछन् यो घरबाट, देख्न सक्नुहुन्छ यहाँ। यति धेरै सामान किनाएँ मलाई अहिले चाहिँ। अन्त एउटा चाहिँ मैले मेरो आफ्नैको लागि किनेको।
चिकन खान्छस्? ए रेड बुल पनि हालेर रहेछ नि। के मन
ल भाइ, ल चाहिँ गरम लास्ट हान्छ यो है हाम्रो है। ल
के खाने भन्नुभएको अरे हजुरले? चिकन खाने भन्नुभएको?
चिकन त खानु हुँदैन नि त। अनि मिसले भनेको चिकन खाने भने अहिलेसम्म। मिसले के भन्नुभएको थियो? चिकन खाने भन्नुभयो? ए घुप्लुक्कै चिसो धेर नपठाउनु के, स्कुलमा गाली गर्छ चिकन पछि।
पुगिदिइहाल्छ नि।
अनि बल्ल अनि जाडो हुन्थ्यो कि गर्मी हुन्थ्यो कि भनेर भनियो र।
अहिले घाम लाग्यो भने गर्मी हुन्छ नि त।
ए यति धेरै सामान लिएर आउनु भयो मलाई, देख्न सक्नुहुन्छ। अनि एलेक्सलाई पनि हामीले स्कुल छोडेर चाहिँ अब घर जान लाग्यो। अनि आज चाहिँ मम्मीले पनिर खाने भन्दै हुनुहुन्थ्यो। पनिर फेरि कति खाने के कति खाने, त्यो खाँदा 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 हिजो पनि त्यही पकाएको।
बरु हाम्रो घरमा मासु कति खाने कति खाने हो, पनिर खासै धेरै खाइन्न गाइज। मासु हिजो यिनीहरू के अरे राति कति बजीतिर आएको थियो, 9 बजीतिर आएको थियो के अरे, बाहिर काम भएर गएर।
पनिर चाहिँ नितुलाई नै खासै मन पर्दैन, अङ्कललाई मनपर्छ।
आज त तरकारी पकाउनु पर्दैन अब भयो भनेर बसेको त त्यति बेला राति पनि
मासुलाई यस्तो रे पकाइ मेरो बुढीलाई उतो छ, म मासु लिएर आइहाल्छु। फेरि बुढीले अब अलिकति स्ट्यान्डर्ड खान्छ, म मासु लिएर आइहाल्छु रे अङ्कलले।
अनि मासु लिएर आउने पर्ने।
पानीमा भिजी भिजी मासु लिएर आएको थियो अङ्कलले चाहिँ हिजो। मैले चाहिँ खाइनँ, किन भन्दा मलाई चाहिँ हिजो टाउको एकदमै दुखेको त्यो पानीमा भिजेको कारणले गर्दाखेरि चाहिँ। या त झिली झ्यात्त भयो बच्यालाई चल्ला त पूजा गरे ल बाबै।
त्यसले हालेर
ल ल तिमीलाई सबै लान्न या त नमिठो कुरा हाल्छ खान्नमा मान्छे। ल पूजा गर्दै हो।
म चाकिन मान्छे मैले
ओम जय जगदीश हरि भने जस्तै क्या। बिहान बिहान त पूजा गर्नै पर्छ, किन भन्दा घरमा लक्ष्मी आउँछन् क्या पूजा गरेपछि। अन्त लक्ष्मी भनेको पैसा भन्छ नि, तर भगवान् पनि हो कि फेरि जसले जे भने।
कान्छीको धेर त मैले हेर्छु माइरी मुखा भनेर हेरे होइन, यसले के खान्छ मलाई पनि खुवाइदिन्छ। बाबा
बाबाले मैले आज टिका लगाएर यति राम्रो भएर बसिएको छ, मलाई चाहिँ केही छैन। अनि आज चाहिँ हामीले सोयाबिन ल्यायौँ, आज चाहिँ सोयाबिन खाने भनेर। अनि आलु चाहिँ ल्याउनै पर्ने थियो। अनि म्याजिक बिस्कुट चाहिँ मैले चियासँग, अनि तेल लिएर यो गाइस देख्न सक्नुहुन्छ। अनि रेड बुल बिहान बिहान, अनि यो एनर्जी ड्रिङ्क। नितु कहाँबाट हो त नि आज यस्तो? मैले त पुरै आजै मात्र देखेँ होला त फेरि।
तपाईँ आज छिटो उठेर हो
होइन मैले यस्तो त कहिले देखिन्थेँ त फेरि।
मेरो छोरीले मलाई
कान्छी मैया आज बिहान कोसँग आएको? ल हेर्न, हेर्न यसको हात हेरेर यस्तो गर्ने चल्दिनँ कि। खै हिँडाइदिनु त कतिको हिँड्छ। त्यसलाई चलाउनु त्यस्तो चलाइहाल्छ नि त सबै।
चलाएर के फरक पर्छ?
फेरि उहाँ पनि डेन्जर मान्छे हो, अन्ली एनर्जी ड्रिङ्क देख्न सक्नुहुन्छ हो। मन पर्ने कुरा हो नि त यो, जे भयो नि मान्छे। खाना त खाँदिनँ है, फेरि कमेन्ट नगर्नु होला यस्तो बच्चालाई यो दिनुहुन्न भनेर। खाना चाहिँ खाँदिनँ, जस्ट चिस्काइको लागि मात्र हो। उफ नितु म्याम फेरि आज उचाल्दिनँ।
उचालिदिनु।
यहाँ टिकट गर न। ल झन् राम्रो कुरा सिकाउँदा त कहाँ हुन्छ र। यी बच्चाको कार्टुन फेरि यहाँ बजे बजे हुन्छ। मम्मीको मोबाइल त बच्चाकै लागि जस्तो भयो कि। ओम जय जगदीश हरि प्रभु दे माता।
दुइटा त्यहाँ दुइटा बाहिर बाहिर
ल ठिक छ, ज्ञानी भएस्, आयुष्मान भयो। ल आशीर्वाद। दुई छोरी पाएर पनि दिमाग त छैन, त्यही पनि दिमाग आओस् है सधैँ।
मेरो जस्तो दिमाग भइदियो त तैँले पखाला उहिले
पुवारा मैले घर बनाइसक्दैछ भन्नु।
दुई चारवटा घर बनिसक्थ्यो उहिले।
ए दुई चारवटा मात्र अझै बन्थ्यो कि हजुरको दिमागले? उहाँ फेरि हेर्नु न यहाँ।
हिजो मैले हिजो राति आज बिहान हामी बुढाबुढीले हिसाब गरेको, तपाईँले बाहिरी खर्च 1 लाख रुपियाँ महिनाको गर्नुहुँदो रहेछ कि।
त्यस्तो त गरिन्न है म, जेसुकै भन्नु।
अनि 10 हामीले सब हामीले
यो यस्तोदेखि यिनीहरू बुढाबुढीले भएको नभएको हिसाब बाहिर अहिलेसम्म युट्युबबाट आएको पैसा गाइस मैले 1 रुपियाँ राख्न पाएन के, 1 रुपियाँ राखेको छैन मैले। ल बाहिरी अब कसरी राख्ने ल, युट्युबबाट आएको पेमेन्ट सबै घरमा यताउति बुझाउँदै ठिक्क हुन्छ, कहाँबाट राख्ने र बाहिरी खर्च?
त नि हो त नि के कहाँबाट राख्नुहुन्छ बिचरा, हजुरले त राख्नुहुन्न।
बुवाहरूलाई के कुरा खुसुङ खुसुङ गन्थ्याङ मन्थ्याङ लगाइसकिन् तिमीलाई। कस्तो देखियो मलाई अघि बिहान बिहान चाहिँ? आज चाहिँ म पुरै टी सर्ट लाएर कस्तो नराम्रो भएर बसेको थिएँ होला, अहिले त राम्रो देखियो होला है मलाई है। किनभने हजुरहरूलाई मैले सरप्राइज दिन थिएँ कि सुरुमै भन्यो भने त तपाईँहरूलाई हुन त थम्बनेल टाइटलबाट थाहा पाइसक्नुभयो, त्यही पनि यसमा त अलिकति झड्का लाग्यो नि त, म जानेवाला जस्तो त थिइनँ नि त।
मेरो नयाँ चप्पलबाट स्टार्ट गरिदिनु है मेरो बनाइदिनु।
अब मेरो पछाडि पनि छन् फेरि अलिअलि दुई चारजना मान्छेहरू। अनि हामी चाहिँ रेडी भइसकेको छौँ, कपाल सपाल काटेर चट्ट धारी मिलाएर चट्ट कहाँ जानु होला यो केटो भन्नुहुन्छ होला।
चप्पलबाट। बिचरा रुनलाई।
नलो भाइ छैन, म आइहाल्छु छिट्टो है, गुड मर्निङ, मैले पैसा दिएको छु नि 10-20 रुपियाँ त आँचेस् दादा जानु र। अनि अब देखाउँछु है त पछाडि है त, 3 2 1, तिम्रो पालो आउँछ है, एकछिन फर्क्यौ ल।
चप्पलबाट बुढा, चप्पल नयाँ
चप्पल देख्न सक्नुहुन्छ, ब्रान्डेड चप्पल, ब्रान्डेड कुर्ता, ब्रान्डेड मान्छे सर देख्न सक्नुहुन्छ। टक्क रेडी भइसकेकी छिन्। र 50 रुपियाँको चप्पल, 100 रुपियाँको कुर्ता, सर।
1 लाखको चप्पल हो। हेलो, I'm from America.
अन्ध मान्छे यार गाइस,
चस्मा चाहिँ लगाउनु मलाई बुढा माग्दैन, मलाई कस्तो देखिन्छ लगाउनु।
यस्तो राम्रो देखिएको छ, देख्न सक्नुहुन्छ।
ल ल
दुईजना चाहिँ राम्रो राम्रै भएर निस्केका छन्। अनि नितुलाई चाहिँ अलिकति हिरोइन जस्तो देखियो, अलिकति चस्मा, अहिले चस्मा लाउँदा चाहिँ, तर स्टिल यो कुर्ता चाहिँ मलाई एकदम मनपर्छ।
तपाईँले अनि तपाईँले चाहिँ त्यस्तो भन्ने अनि त्यो के भन्छ अरे, मलाई सुट गर्थ्यो भनेको भए मैले लगाउँथेँ त्यो।
Thank you, thank you बस। अनि तिमीलाई फेरि मेरो गुची, अन्ली गुची क्या तिमी, यो लोकल यो मालको सस्ता चल्दैन क्या।
आफा कस्तो हिरो ओ ब्रान्ड
चल्दैन चल्दैन।
जे भयो नि आकाश बाबुको गिफ्ट त्यस्तो नभन्नु।
ए आकाशको अहिले महँगै भनिदिउँ फेरि आकाशले रिसाउला। अब महँगै हो।
आकाश दाईको उहाँको गिफ्ट हो। सो एकदमै राम्रो छ, ब्युटिफुल छ। तपाईँहरूले देख्नु भएको छैन?
मलाई त स्वाहा यता हेर्नु न, स्वाहा कस्तो राम्रो
स्वाहा ठ्याक्कै आउनु जस्तो देख्यो। अनि मलाई चाहिँ किन अर्को जस्तो देख्यो भनेको?
तैँले चाहिँ कपाल नखोलिकन लगाइछस् कि त्यही भएर।
ए कपाल खोलेर
सो मम्मीलाई चाहिँ एक्लै छोडेर हामी जाँदैछौँ नितुको छ्यामा, यानि मालती छ्यामालाई भेट्न जाँदैछौँ। कतिले टिकटकमा देखिरहनु भएको छ, तर नितु र मालती छ्यामा नभेटेको चाहिँ एकदमै धेरै भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ छ्यामालाई भेट्न जाँदैछिन् मेरो बुढी चाहिँ।
यो त ब्यागमा हाल्नु।
अब फुन्नु फेरि उहाँ ब्रान्डेड आज चाहिँ अलिकति देख्न सक्नुहुन्छ।
बाबुको आइसक्यो। हजुर बाबु,
जहिले फेरि जहिले सम्झिनुहुन्छ जस्तो भयो नि हामीलाई।
हेलो
छैन यो पैसा लाग्नुहोस् अनि धेरै उथल पल गरी गर्नु है, त्यहाँ कसैसँग नै लिस देखा गर्नुहुन्न है।
हजुर बाबु, भर्खर निस्किन लाग्यौँ, टिका लगाउँदै, टिका लगाउनु।
ल love you, bye. So guys अब चाहिँ निस्किनु पर्ने हुन्छ छ्यामालाई भेट्नलाई।
ल ल राम्रोसँग गर्नु, नानीको ख्याल गर्नु,
अनि यहाँ मम्मी चाहिँ टक्क टिका लगाइदिँदै हुनुहुन्छ आफ्नो छोरीलाई पहिला। मम्मी छोडेर जाँदैछु 2-3 दिनको लागि, नरिसाउ ल।
उतातिर नि
किन रिसाउने र?
आहा, हाम्रो फेरि सब्सक्राइबरले दिएको टिका यस्तै लगाइसक्नु भएको, कस्तो राम्रो देखेको टिकाले तपाईँलाई, बल्ल वाउ। तर यो चाहिँ सुहान है, त्यसैले भन्नु।
अग्गा के अरे गला खाली भन्दा भनेर लगाएको।
ए ल ठिक छ, तपाईँलाई म सिक्री किनिदिन्छु कि जिन्दगीमा यति धेरै पैसा कमाउँछु कि तपाईँलाई कसैको अगाडि झुक्ने पनि बनाउँदिनँ, यति धेरै पैसा कमाउँछु कि।
छोराको चाहिँ भर नपर्नु, बुहारीको चाहिँ अलिअलि भर पर्नु। विदेश जाँदैछु, छोराको त खासै भर नपर्नु।
म त सिधा मान्छे, म त्यस्तो त्यस्तो केही भन्नु।
हामी चाहिँ निस्किँदैछौँ नितुको छ्यामालाई 1 वर्षपछि भेट्नलाई। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ।
एक वर्ष एक महिना,
1 वर्ष 1 महिना गनेर बस्थ्यो।
8 गते एक वर्ष पुग्यो, अब एक वर्ष पुगेर यति आयो 8 गते भयो।
सो धेरै पछि चाहिँ हामी भेट्न जाँदैछौँ, खुसी पनि छौँ, दुःखी पनि छौँ, किनभने म मेरो मम्मीलाई छोडेर जाँदैछु। जति 1 घन्टा छोड्दा त म मेरो मम्मीसँग
नरुनु बुढा 3 दिन।
कन्ट्रोल कन्ट्रोल
जाँदैछु विदेश, टर्छ पछि।
विदेश जाँदैछु रे।
कन्ट्रोल भन्नु।
बुढा कन्ट्रोल, हिजो गिफ्ट आएर रोयो आज।
हिजो गिफ्ट नआएर रोको, आज त्यत्तिकै रोक्यो।
ए आज तिमीलाई मेरो आँसु
होइन, आँसु आएर रोक्यो। होइन, म नानीलाई नि, नानीलाई आन्टी टोली ल राम्रोसँग जानु, बाटो चिप्लो छ, अलि याद राखेर राम्रोसँग गाडी चलाउनु।
यहाँ।
मलाई गाटा बाटोमा हिँड्दाखेरि यही पिर लाग्छ। त्यो अस्ति नै त्यो प्र्याङ्क गरेको देखिबाट मलाई यति डर लाग्छ, बाटोमा केही ऊहरू हुने हो कि जस्तो डर मात्रै लाग्छ। एकदम राम्रोसँग जानु अनि शुभ यात्रा, राम्रोसँग गएर आफ्नो ख्याल गर्नु, जे सोचेर गएको त्यो कुराहरू एकदम पुरा होस्।
आफ्नो ख्याल गर्नु।
मेरो छोरालाई कहिल्यै पनि कुनै कुराहरूको कमी नहोस् र काम अपुरो नहोस्।
के हो?
एकदम पुगिरहेको छ, भगवान्ले साथ दिइरहनु भएको छ, दिनुहुन्छ भने अझै पनि साथ, अझै पनि भरोसा छ। अनि राम्रोसँग जानु, गएपछि फोन हान्नु।
ल
ल ल
यता कान्छ झोला लिन त, झोलामा टिका लाउँछु।
ल अब चाहिँ मैले टिका सिका लगाइसकेँ। झोला लिनै पर्छ र टिका लाउनलाई नि। हजुर राम्रोसँग
ल
है मम्मी, यस्तो उत्ताल त के हो नि र?
जानु।
लाउनु त बुढा।
ए हो, सासु आमाको अगाडि जहिले पनि रेस्पेक्ट र आदर सम्मान होस्।
ल राम्रोसँग जाऊ मेरी बुहारी, राम्रोसँग जाऊ, बिरामी बिरामी छौ, तिमीलाई फेरि गाडी लागेको लागेको गर्छ, बमेट अलिक कम गर्नु, धेरै कुराहरू मनमा नखेलाउनु, धेरै कुराहरू दिमागमा सोच्नु हुँदैन। जुन काममा हिँडे त्यही कामको कुरा मात्रै, त्यही कुराहरू मात्रै दिमागमा सोच्नुपर्छ।
आँटेको सोचेको सबै पुरा होस्।
त्यो दायाँ बायाँ यताउति कुराहरू धेरै नसोच्ने, राम्रोसँग गर्नु।
धेरै बुढोलाई मुख नलडाएस् भन्नु न, भन्नु न।
र सन्तोषले भ्लग सलग गर्न लाग्यो भने कराएर बिहान उठेर भ्लग सलग गर्न लाउनु, अनि बेलामा उठ्नु, अर्काले छि भन्ने काम नगर्नु कहिले पनि, राम्रो हुनु, सधैँ अघि बढ्नु, जे मनले चिताए त्यही कुरा पुरा होस्, राम्रो होस्, सधैँ अगाडि बढ्नु, अरूभन्दा कमी हुने शत्रुको सामुन्ने हेप्ने बाटो कसैले हेप्न चेप्न नसकोस्, छि भन्ने काम कहिले जिन्दगीमा नगर।
ल आऊ अर्को मेरो ब्याकग्राउन्डतिर। ल
पर्दैन क्या खुट्टा ढुक्नलाई?
आयुष्मान भव।
ल
खुट्टा त ढोक्नु पऱ्यो नि, जस्तो भने बुहारी टक्क राम्री जाने बेला सासूको आशीर्वादले भने आमा पछिको आमा सासु आमा, त्यो भएको कारणले गर्दा
ल राम्रोसँग जानु पर्थ्यो, राम्रोसँग गएर भिडियो सिडियो बनाई काम गर, धेरै थुतुने मलाई त्यो थुतुने त्यता गएर नलाई, राम्रोसँग गर,
खालि थुतुन मात्र नगरेस्,
यो काम गर भन्दा झ्याउला
जे मनले सोचे त्यही पुगोस्, जे मनले आँटेर गहोस् त्यही कुरा पुरा होस्, पुरा होस्, राम्रोसँग गर्नु, कहिले पनि अरूभन्दा उ गरेर नहिँड्नु,
पहिला नराम्रो भन्यो नि पछि राम्रो।
उत्ताउलो नहुनु,
सानो नहुनु, उताउलो हुने बेला भएन, राम्रोसँग गएर आफ्नो कामहरू पुरा गरेर राम्रोसँग जानु, सोचेको काम पुरा होस्, सधैँ अघि बढिरहनु, कहिले पनि अरूभन्दा कमी नहुनु।
आफ्नो प्रेमिकालाई नसम्झेस्। जय नेपाल।
ल
नमस्ते।
ल नानी tata bye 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 tata
चिसो
bye Bye, सबैले बाई गरौँ।
bye.
बिचरा अचम्म पर्नु भयो नानी त।
बाई बाई बेबी बाई।
दुई तिहार
ए यो यति बाटी ढोका खोलेर जान लाग्यो यार, हामी जान लाग्यो भनेर। ए हो क्या, यो त ठ्याउरी रहेछ यार, लास्ट ठ्याउरी।
बस्छु भनेर होला।
आनन्द हुने भयो
ए तँलाई ठ्याउली।
त्यस्तो
छ्याड भयो।
ए स्याड भएछ बिचरा, नरो नरो म छिटाउँछु जान्न, मलाई हेर्ने पनि कोही छैन, मेरो टेन्सन छ भन्छ। त्यतै त मलाई गाली खाइलान्छ बिहान बिहान भन्छ।
त्यस्तै हो मान्छे।
सो गाइस अब चाहिँ निस्किनु पर्ने हुन्छ, यहाँ जति बेर बस्छ त्यति भ्याउँछ। Bye bye
Bye bye bye bye
जाऊ जाऊ भन्छ नानीले।
मिठु बाई बाई टाटा। हामी छोडेर जाँदैछौँ, हजुर बस्नु है लाचङ्गा।
bye bye.
यता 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 हामी यता।
Bye.
ल जम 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 निस्क्यौँ अब। ल सुत्यो हो गाइस, अब चाहिँ निस्किनु पर्ने हुन्छ। ममो राम्रोसँग बस,
है ल ल राम्रोसँग बाई बाई, राम्रोसँग जाऊ गएर फुर्काऊ।
बाई
सबै हाल्यौँ हामीले चार्जरहरू।
बाई बाई हाई
दाइको चप्पलै हालेन
ल त मैले गर्दा अब कहाँभित्र जानुहुन्छ?
मम्मी, कान्छाको चिसो पानी र हाल्थ्यो ल्याइदिनु न।
बाई। सो गाइज अब यिनीहरू चाहिँ अझै पनि त्यहीँ झुलमुलिरहन्, अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि गाडी चाहिँ मेरो लुक्स देख्न सक्नुहुन्छ गाडीको, अहिलेसम्म मैले देखाएको थिइनँ होला। सो गाडीमा चाहिँ मैले अगाडि चाहिँ यो ब्ल्याक ऱ्याप गरेको छु, यसले चाहिँ हल्का सेफ्टी पनि गर्छ त्यो भएको कारणले गर्दाखेरि। अनि पछाडि चाहिँ स्पोइलर त अब जहिले पनि क्या लुक्स देखिन्छ यार, मेरो लुक्स, मेरो स्वाग, मेरो स्टाइल। अझै निस्किनु पर्ने हुन्छ मम्मीलाई छोडेर, मेरो प्यारी आमालाई छोडेर। ल त्यो चप्पल पनि टक्क पारामा। बाई बाई, जाने जाने बाई
मम्मी बाई
बाई।
बाई
ठिकै छ, ठिकै छ भन्छ।
टाटा। लान्छ बस्नुहोस् है, आफ्नो ख्याल गर्नुहोस् है, बाई। पक्कालाई बाई पनि नअलिकति जाने बेला धेरै छुट्टी नै भइछ। सो गाइज अब चाहिँ मम्मी एक्लो हुनुहुन्छ, किनभने घर अब हामी मात्र थियौँ, बट स्टिल अब चाहिँ मम्मी एक्लै हुनुहुन्छ।
ड्राइभर दाइ, ए तपाईँ अगाडि एक्लै हुनुभयो है ड्राइभर?
हजुर
हामीले चाहिँ आज पठाउ बुक गरेको बसेन, हामी धेरै पछाडि बस्यौँ। प्राइभेट हो।
ठिक छ, बाई बाई।
बाई
पानी हालेर त छिरछिर गर्नु सघायो ठाउँमा।
अँ।
बाई बाई बाई।
गाडी तातिन्छ। ल बाई बाई, राम्रो खाना जाऊ।
Bye, love you.
त्यतिकै पनि राम्रै आउँछ हाम्रो गोरु हाम्रो अगाडि बसेर।
आउँछ।
सो गाइज, अब चाहिँ हामी जान लागेको।
1 2 3 go. So guys, हामी चाहिँ जान लागेको बागलुङ। ओइ म मात्रै
बागलुङ नितुको छ्यामा भेट्नलाई। छ्यामा भेट्न त ऊ भन्दा हामी एक्साइटमेन्ट छौँ कि जस्तो जस्तो
एक्साइटेड
बाबु
भइरहेको कि।
एक्साइटेड।
जिन्दगीमा नि मेरो लाइक पहिलाकै बिहे गर्नुभन्दा अगाडि छ नि मेरो सबसे क्लोज भनेको म अरू बेला रुन्थिनँ, जति बेला छ्यामाको मेरो झगडा पर्छ नि त्यति बेला म खाना नआइकन रोएर बस्थेँ कि मेरो आमा भन्दा पनि अगाडि राख्थेँ कि सब कुरा सेयर हुन्थ्यो। त्यही भएर पनि हो म एक वर्षपछि भेट्दा
मम्मीलाई त अब लभ पऱ्यो भन्छ नि त, लडिहाल्नु त।
छ्यामालाई नि लभ पऱ्यो भनेपछि त लहर्नुहुन्थ्यो। छ्यामाको र मेरो चाहिँ के थियो भने रहस्य भने दुइटैलाई लाउरे मन पर्यो।
दाइ कतातिर आयो?
क्या छ्यामा त लाउरेसँगै जन्म, म परेँ चौरेसँग। या त्यही पनि चित्त बुझाउँछु म चाहिँ। अनि म चाहिँ नानीलाई कस्तो भएको थियो भने सन्तोष र म छ्यामालाई भेट्न जाँदाखेरि ठ्याक्क हामीले पुग्ने नानी पनि जन्मिने भएको थियो कि त्यहाँबाट अहिलेसम्म भेटेको थिएन। अस्ति 8 गते एक वर्ष पुगेर यति आयो, तर म अहिलेसम्म भेटेको थिएन। मैले दिन गनिनँ कि महिना गनिनँ कि वर्षै कुरेँ मैले, दिन हप्ता महिना वर्ष कुरेर चाहिँ म आज
मेरो बर्थडे सोध्ने भने बरु बर्थडे थाहा छैन होला, तर
छ्यामालाई नभेटेको यति भएछ भनेर चाहिँ थाहा थाहा।
छ्यामालाई भेट्न नभेटेको के थियो भने थाहा भएन।
किनकि मेरो लागि मेरो आन्टीहरू छेमाहरू दिदीहरू चाहिँ मलाई आमा पछिको आमा नै लाग्छ कि, किनकि केयर त्यस्तै गर्नुहुन्छ, माया त्यस्तै गर्नुहुन्छ। त्यही भएर म यत्रो समय नभेटिकन कसरी बसेँ, त्यही भएर आज भेट्न जाँदैछु म सन्तोष सरलाई पठाएर म त्यति बस्न सक्छु गाइज।
ल ल ठिकै छ।
दाइ के छ विचार?
अब सोचाइ त मेरो त्यस्तो थिएन, अब होइन बुढीसँग गएँ बुढीसँगै आउँछु जस्तो लाग्थ्यो, तर ठिकै छ, I'm happy.
फेरि यहीँबाट घर फर्काइदियो होला नि बरु सँगै आउँछु।
किनभने होइन ऊ पनि आफ्नो आमा हो जस्तो भयो नि, आफू एउटा एक्लै हुँदाखेरिको साथी जो हुन्छ नि त्यसलाई धेरै नभेट्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ।
चित्त बुझाएर आउँछ
बट स्टिल अब उसलाई चाहिँ भेट्न मन लाग्छ भने चाहिँ मैले पनि भेटाउनु पर्छ।
अनि मलाई एउटा कुरा कस्तो लाग्छ भने म आफै पनि मेरो माइतीहरूबाट धेरै टाढा छु नि त। म सिधै माइत गएँ भने बर्दाघाट हो, नत्र म यहाँ पोखरा छँदासम्म मेरो लागि मेरो घर फ्यामिली बाहेक कोही छैन जस्तो लाग्छ क्या मलाई। किनकि मेरो न फ्याट्टाफुट्टा आफन्त भएको भए आफूलाई भेट्न आउँथेँ, म उनीहरूलाई भेट्न जान्थेँ, मलाई खास चाहिँ माइतीको न्यास्रो लाग्थेन होला। तर त्यो नहुँदाले छ्यामाको पनि सेम त्यस्तै छ। त्यही भएर घरिघरि सोध्छु छ्यामालाई पनि अब केही सेलिब्रेसनहरूमा माइतीबाट कोही नजाँदा छ्यामालाई पनि एक्लो फिल लाग्ला जस्तो लाग्छ क्या मलाई, त्यही भएर पनि होला कस्तो।
खोजिरहन्छु खोजिरहन्छु गाँठी यो के भो मेरो मनको काम सक्दै भो सक्दै भो मेरो हालत प्रेमीको त जस्तो भो म यो आएन बिचरा बच्चा अब आएन गाइस है। अनि बाटो देखाइदिनु अगाडि कस्तो बिग्रेछ कि हाम्रो नेपालको बाटो चाहिँ हुन्छ।
त्यस्तो हेर्नु त। ए सरकार बाटो बनाउनुहुन्न तपाईँहरू?
हामी मेरो गाडी अलि होचो छ नि त, त्यो भएको कारणले गर्दा नि अलिक झ्याउँछ। ऊ पानीहरू त
पानी पानी पानी। बाटो पनि त्यस्तै बिग्रियो,
छोयो क्या हो। सो बाटो चाहिँ एकदमै बिग्रिरहेको छ। यो हेम्जाको बाटो चाहिँ अहिलेसम्म बनेन, लगभग 2 वर्ष हुन लागिसक्यो।
बन्दै हो कि के हो के हो बुझ्नै सकिन्न
यहाँको केपी
के हो यो
यो बाटो।
ओली, ए यहाँको नेताको रहेछ।
किन भेटघाट गर्नु पर्यो र?
नितु दाबाडी
यसो भेट्नु पर्ला जस्तो लाग्यो चिया चिया खानलाई।
यसो चिया खाने हो। बाटो चाहिँ हेर्नु न, झन् पानी परेको लास्टै हिलो भयो है।
हामीसँग रोशन भाइ पनि जान्छु भनेको थियो, तर ऊ चाहिँ जान पाएन, किनभने रोशन चाहिँ अब त्यस्तै भयो, जान पाएन केटो।
रोशनलाई जान्छु भन्दा भन्दा नल्याएको हो र।
आफै त्यो चाहिँ जाँदै जान्न कि अब ए भाइ हिँड न हिँड भन्यो, काम छ भन्छ।
यस्तो म सिधै भनिदिन्छु, यदि रोशन बाबु त्यहाँ केटा दाईहरू जाने भएको भए अरू ठाउँ भए जानुहुन्थ्यो। यहाँ हामी पनि जाँदैछौँ गाउँतिर फ्यामिलीतिर, त्यही भएर नजानु भएको थियो।
फ्यामिलीको अझ ऊ खासै हिँड्नु खोज्दैन क्या।
अनि भाइ आज त त्यहाँ कसको बर्थडे रहेछ, क्लब जाऊँ न दाइ, जाम जाम दाइ जाम जाम, कुन लाउनु दाइ, जुत्ता कुन लाउनुहोस् तैँले भन्छ, थाहा छैन र।
त्यो फ्यामिलीसँग चाहिँ खासै हिँड्न खोज्दैन, किनभने उसलाई चाहिँ फ्यामिलीभन्दा साथीभाइहरूसँग हिँड्यो कि रमाइलो लाग्छ, त्यही भएर नि हो।
यस्ता छन्
सो त्यो गाई चाहिँ अझ बिस्तार जाँदैछौँ हामी। अब हेरौँ अब बाटो के कस्तो छ।
अनि हामीलाई चाहिँ दाइले के भन्छ अरे, हिन्दी होइन है त्यो त के भन्छ
हिन्दी त हेर्नु
ऱ्याप ऱ्याप ऱ्याप
त्यसलाई, नेपाल ऱ्याप गीत सुनाउनु भयो।
ऱ्याप ऱ्याप
अनि हामीले चाहिँ यस्तो च्यालेन्ज गरेको छौँ कि हामीले नि गाउन सक्ने नितु र मैले है। नितु तँलाई कुन ऱ्याप गीत आउँछ भन्छ, यहाँ दाइले बजाइदिनु।
या या बेबी मलाई जुन पनि आउँछ।
ओ बेबी त्यसो भए बजाइदिइहाल्नु त दाइ प्लिज डिजे।
ल है त
न कस्तो राम्रो देखेको है उता त।
हेर नि त्यहाँ बादल।
सन्तोष दाइले गाउँै छोड्यौ रे।
ओके
दुःखै दुःख परे पनि
कतैमा
माया
ड्राइभरले
यो बर्खामा त नहिँडे पनि हुन्छ यार। हेर नि त्यहाँ अगाडि हेर न, बसको हेर नि त्यहाँ।
काम छैन
ए आमा
यो त बाटो। My God, होइन दाइले त राम्रो चलाउनुहुन्छ।
आन्टी गाह्रो भएको भए म चलाइदिन्छु पछाडि यो बाटो।
आवेशमा आइरह न, बाटो अलि उस छ, कस्तो होला?
एकछिन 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 नजिस्क्यो नि है, अलिक छोयो भने छुन्छ कि पानी पानी
बरु सुस्तरी, हामीलाई केहीको हतार छैन, हामी सुस्तरी पुगे पनि हुन्छ। तर बाटो चाहिँ हेर्नु नि त्यहाँ त अगाडि, ओ my God, झन् पानिहरू, त्यो पानीहरू झन् जम्मा भइदिएर झ्याउ हुँदो रहेछ क्या है।
त्यो बस त्यत्रो अग्लो त त्यस्तो भयो, कहाँ खालको केही देखिँदैन। अनि
खाल्टो देखिन्न।
मैले त्यसरी हेर्नु परेन।
अनि अब यस्तो हुन्छ कि गाडी अब त्यो झ्याप्पै हाल्दाखेरि अगाडिको त्यो बम्पर हुन्छ नि, हेर नि त्यहाँ गाडीहरू कतै होचो देखियो कि यहाँ लिक लाएर उता गरेर गाडीलाई निकालेर फसेर टिप्पर त फसेको यत्रो अग्लो, हाम्रो त के हेर गाडी ए भगवान्।
अनि बिचरा गाह्रो छ।
हाम्रो त त्यो टिप्परको अगाडि त कमिला हात्तीको अगाडि कमिला
हाम्रो चारवटा टायर मिल्छ नि, त्यसको एउटा टायर
ले खाजा गाडीको लागि हामी साथ बाहिर निस्केर नपाइन्छ।
नितुलाई भोक लाग्यो अरे,
मलाई भोक लागिसक्यो। गाउँ पोखरा पोखरा छोडियो र हामीले पोखरा छोड्यो, मतलब यसलाई पोखरा नै भन्छ भनेपछि छोडिदिएन पोखरा। एउटा यो अनि एउटा यो
भोक लागिसक्यो उसलाई त। पिरो पिरो लिग ल नितु, पिरो पिरो
हजुर हजुर झोला छैन यो मलाई। अनि कोक दिनु न 1.5 लिटरको।
कोक दिनु। अनि अरू के लिने हो? डेरी मिल्क किन न, डेरी मिल्क।
गाइस मलाई चाहिँ रुक न रुक न, यहाँ म यहाँ रोज्दैछु, तिमी मलाई देखाउ न मात्र। कुन लाग्नु एउटा लिग न।
एउटा माछा नि किनिदेऊ न।
कस्तो तिमी एउटा भन्दा सबै लगाउनु खोजेको त नि, अनि देखिहाल्नुहुन्छ नि।
ल पिरो पिरो माछा एउटा।
त्यो
ए हेर्न केक
अझ देख्दैन।
कस्तो बेजे त हानेको हौ, देखेको थिएँ नि। अनि चाहिँ कोक पनि लिएकै अनि हामीले माछा एउटा माडा, कस्तो एउटा माडा हो र?
अनि प्लास्टिक पनि दिनु न।
उयो पनि हुन्छ नि, यो वाला नि।
तिमीलाई यो मनपर्छ? यो त राम्रो हुँदैन पर्छ, यो लगाउँ बरु।
खै अँ त्यो वाला हिँड्नलाई नभए। यो त्यो 20 रुपियाँको डेरी मिल्क किन है।
सरी ल, यो एक्स्ट्रा एउटा निकालिदियो क्या। अनि डेरी मिल्क दिनु रे प्रतीक्षालाई। प्लास्टिक पनि दिनु है।
सो गाइज हामी चाहिँ सामान लिइसक्यौँ। अनि लेज, हजुर लेज, अनि यो अर्को लेज, अनि यो के भन्छ अरे यसलाई, चिज बल, अनि माछा।
हजुर चिज बल।
यो के हो, माडा?
अँ यो मलाई, यो तिमीलाई।
यो चाहिँ मलाई मेरो गोजीतिर हालिहाल्छु म।
बाटी हो
अनि कोक, अनि यहाँ छिनर्की, अनि दाइ चाहिँ त्यहाँ
म चाहिँ यता छु। अनि प्लास्टिकको प्याकेट छ दि, 4-5वटा प्लास्टिक हालिदिनु न है। अनि छैन यसलाई केही पनि भएन।
छैन भाइ त्यो प्लास्टिकमा।
ग्लास त छ होला नि प्लास्टिकको। अफ गर न, हेर त कस्तो आयो। सो गाइज हामीले चाहिँ सामानहरू पनि लेखिसक्यौँ। अनि सामानहरू चाहिँ देख्न सक्नुहुन्छ। अनि उताबाट चाहिँ हामीलाई गीतले हल्का डिस्टर्ब गरिरहेको छ, किनकि उता चाहिँ सन्तोष सरले गीत बजाइरहनु भएको छ। अनि हामीले खाजाहरू चाहिँ यहीँ, त्यो सामानहरू त उहीँ गएर किन्दै हुन्छ है, यहाँबाट त पछि त्यसलाई नि। यहाँबाट बागलुङ पुग्न कति टाइम लाग्छ दि?
लाग्छ अझै 2 घन्टा।
2 घन्टा, 2.5 घन्टा भनेपछि आज हाम्रो गाडीमा धेरै यात्रा हुनेछ। अनि अहिले चाहिँ खाजाहरू यहाँ किन ल समात्दै म पैसा दिन्छु। अनि तिमी क्यामेरा लिएर जाऊ दाइतिर।
धनी मान्छे, रिच किड मान्छे।
कति भयो दिदी?
सो गाइज हामीले चाहिँ सामान लिइसक्यौँ।
सो गाइस तपाईँहरूलाई अनौठो लाग्यो होला यो तिनजना बराबर कहाँ चाहिँ बस्यान् भनेर देखाइदियो त। म कहाँ बसेको
यस्तोमा यस्तो
अनि जहाँ पनि अट्छ फेरि मेरो पनि।
जानी गरिदिन्छु म बाँदर हो।
अनि फेरि नितुलाई अगाडि राखेर तपाईँहरू चाहिँ किन बस्या भन्नु होला। नितु चाहिँ भ्लग गर्न नि सक्दिनँ अरे, सुतेको सुते अरे।
मलाई चाहिँ खार जस्तै ठुलो कुरा सुन्ने चाहिन्छ अनि भ्लग गरिरहनु पर्छ नि त, तपाईँहरूले देखाइरहनु पर्छ।
गर्ने रे
अनि मलाई अगाडि एसीले बेसमारी हान्छ। अनि म चाहिँ अब मम्मीले अघि आशीर्वाद दिएको देख्नुभयो त्यसलाई, म अलिअलि बिरामी छु, त्यही भएर चाहिँ म एसीमा नबसेको है गाई।
अनि अर्को कुरा के छ भन्दाखेरि यो अगाडि बसिसकेपछि यस्तो उस्तो अनि यो गीत लाउ यो गर त्यो गर भन्न अब आफूले त अगाडि हेर्नुपर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि नितु सुत्दैको सुत्दै गर्छ कि, त्यो भएर चाहिँ अनि पछि मैले अगाडि राखेको।
अहिले त उठेको हो पाचक खानालाई।
त्यो पाचक
होइन, हामीले चाहिँ यस्तो भने हामी के नसुत, सुत्यो भने झन् बढी टाउको दुख्छ, अनि त्यो भएर नि भमिट हुन्छ भन्छौँ। सो चाहिँ
बुढा यस्तोमा हरन बजाउनु पर्छ भन्ने थाहा थिएन।
भ्लग अनि
गाह्रो भयो म बजाइरहनु।
सिकाउँदै छिन् है, सिकाउँदै छिन् तपाईँको बुढीले सिकाउँदै छिन्।
अनि
म अलिकति आधी बाटो आइपुगिसक्यौँ भनौँ। अनि म हजुरहरूलाई यहाँको सिन देखाऊँ। अहिले त मेरो अनुहार मात्रै देखियो होला, एकचोटि यिनीहरूको अनुहार देखाएर देखाउँछु। यो मन्त्रीको अनुहार, प्रधानमन्त्रीको अनुहार है, अनि देख्न सक्नुहुन्छ।
हामी त फिट गृहमन्त्री। नमस्ते।
होइन म ठुलो म पर्दैन।
ल प्रधानमन्त्री तपाईँ ल ल। सो त्यही हो गाइज। अनि यहाँ चाहिँ चट्टपारमा हामी एकछिन खाजा खान रोकेको। तपाईँहरूलाई म यहाँबाट उताको सिन देखाइदिन्छु है। बाब्स लाउ त, म हिँडेको देखाऊ है।
तपाईँ हिँडेको मात्र?
आइज त आइज त नि मसँग एकछिन ल।
म चाहिँ कता हो साथीहरू? आचु
सो यहाँको सिन चाहिँ ओभर नै दामी छ कि, अति नै बवाल छ है। अनि यहाँ सर हेर्नु न यार, यस्तो पो हो त ठाउँ भनेको।
रोपाइ हेर न गाउँघरको
रोपाई भन्दा नि त्यहाँ हेर न, रोपाई पनि राम्रै भएको छ। उही के भनिस्, के भनिस्,
होइन कि त्यो बादल बादललाई बुढा बादल।
यहाँ बसेर
ठाउँ चाहिँ अलिकति राम्रो लाग्यो कि मलाई, त्यो भएको कारणले गर्दा चाहिँ यहाँ
घाम लाग्यो भने बब्बाल हुन्छ यहाँ।
घाम लाग्यो भने चाहिँ यो ठाउँ बब्बाल हो।
बसेर चाहिँ खान लाग्यो। माछा लिएर आएको
त्यो मलाई, यो मोटीलाई, यो तपाईँलाई।
शीतल हो कि कोकसँग?
एकवटा हो होइन, गाडीमा नि खाम्ला के होइन, गाडीमा
यो त म मात्र खाने गाडीमा त्यो बाँधेर खाऊँ न।
होइन होइन, मिलेर खाने, झगडा गरेको र त्यो खाएको पनि मिलेर खानुपर्छ है, दाइको मात्रै खाऊ।
दाइको
होइन, एक घन्टा
चाखमै बुढा अहिले दिन्छु कि एउटा, धेरै त खाएन भयो।
नजिक।
तर कस्तो गाउँघरको भाइब्सहरू हेर्दै खानु त मजा आउँदो रहेछ है।
ए बल्ल थाहा भयो हजुरलाई।
फर्स्ट टाइम हो नि त।
यसलाई त हिरै बुढा बढी बढी भयो।
ल यो चर्च गर्नुपर्छ है।
पहिलोचोटि खाएको
अघि नै तैँले त्यहाँ क्यामेरा अफ हुँदा मलाई कति भनिस् नाना भाती, म क्यामेरा अन भएछु।
सो गाइज यो टुरमा अब रोशन भाइ छुट्टियो, त्यहाँदेखि अब जानै मान्दैन त्यसको पब्जीहरूले गर्दाखेरि।
नानी बाबु नि टुमा।
अब नानी बाबु त उता आफ्नै टुरमा छन् तिनीहरू अहिले, किनभने गाउँमा गएको छन् रमाइलो गर्नलाई। अहिले चाहिँ हामी हाम्रो टुरमा मात्र छौँ, त्यही भएर जस ठाउँ चाहिँ रमाइलो छ।
हाम्रो टुर फेरि कस्तो खाऊ उता
ल church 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 guys, church.
मित्र सीतान
शीतलसँग पहिलोचोटि होला।
घुमाउँछु, सीतासँग घुमाउँछु फेरि तिमीलाई।
के भन्छु भनेको त उता हेर्न भने के हेर्नु, के भनेको त हेर्न जङ्गलको बिचमा घर अरे। मैले पहिलोचोटि देखेँ हौ भन्ने।
ऊ त्यहाँ भाइ कस्तो राम्रो होला झन्।
पहिलोचोटि देख्नु बुढा माछा पनि ल्याइदिउ मैले।
हो र पोल्ट्री लिएर आऊ।
My brother
dish हान्छ यार हामीलाई यार।
नगुली खाऊ, फर्स्ट टाइम आउनु लाग्यो होला भन्नु न।
मुर्ता दिउ नि फर्स्ट टाइम।
ल हामी त खाइरहने बानी।
हामीलाई खाइरहन्छ यस्ता स्थिति, यस्तासँग सीता नदी चोकेर खाने कि
पहिलोचोटि हाल्दा त्यस्तै हुन्छ नचोकिकन।
खा माछा हो।
यसरी हो कि पहिलोचोटि आएको होला थाहा छैन।
तर मलाई चाहिँ मनपर्ने माछा,
अस्ति नै हामीले एकचोटि खाएको थियौँ है,
पहिलोचोटि हो त्यही भएर। आमा अब यो दाग जान्न कस्तो नराम्रो बानी हो।
पुरानो माछा जस्तो क्या, यो अलिक मिठो हुन्छ क्या।
नयाँ माछा नारेछ त्यो दोकानमा। हुन त यस्तो मान्छेले त ल्यायो अनि पुरानै ल्याएछ, ठिक थियो। नयाँ आएको थियो कि दिदी?
सो त्यो रमाइलो चाहिँ एकदमै रमाइलो भइरहेको छ। अब चाहिँ टक्क खाजा खान लागि होइन,
स्वादै छैन हौ यो माछाको त, ड्यामेज भइछ क्या।
ड्यामेज त होइन, त्यो स्वाद हल्का त्यो धेरै बेर राखेको कि।
तपाईँले पहिलोचोटि आएर थाहा नपाउनु हो।
होइन, एक साल भयो नि अहिले।
अनि हाम्रो भाइब्स
पहिलोचोटि खा भन्नु होला।
Welcome to Baglung.
Finally बागलुङमा आइपुग्यौँ।
Finally हामी चाहिँ बागलुङ आइपुग्यौँ।
अब काली गण्डकीको पुलमा आएको छौँ भर्खर।
कालीगण्डकीको पुलमा आएको छौँ हामी। नयाँ सास नफेर्ने
यहाँ त केही पनि हुन्न नि सास फेरि उता
यहाँ त होइन, उसमा के अरे,
ऊ त्यहाँ बल्ल हो।
दमौलीतिर
Welcome to Baglung.
Finally Baglung आइपुग्यौँ गाइस। बागलुङको गेट देखाइदेऊ न टक्क।
हामीलाई स्वागत गरेकोमा धन्यवाद। सो गेट देख्न सक्नुहुन्छ,
स्वागतम यस्तो राम्रो तरिकाले राखेको छ कि हाम्रो छेमाको गाउँतिर चाहिँ।
धन्यवाद भन न।
धन्यवाद, सेवा सेवा धन्यवाद।
अनि यहाँ मामाहरू पनि हुनुहुन्छ, मामाहरूलाई हेर्न चाहनुहुन्छ तपाईँहरू?
सेवारो साथी सेवारो,
Bye bye.
किन
त्यस्तो भन्न खोजेको होइन नि त, मैले उहाँहरूलाई बाई बाई गरेको। बाई बाई गर्नु नपाउनु, मैले मेरो मामाहरूलाई बाई गर्न नपाउनु।
बाई गर्न नपाउने हो र मान्छे नै उहाँहरू नि त मान्छे हो नि होइन, होइन त नि।
उहाँहरू मेरो मामा हो, मेरो मामा आफ्नै मामा हो, मेरो आफ्नै मामा हो, तिमीलाई थाहा छ।
हजुर हजुर।
मामाले एउटा इन्टरभ्यूमा भन्नुभयो नि के अरे, यस्तो हो अब हाम्रो दिदीबहिनी धेरै छन्, त्यही भएर अचेलका बच्चा बच्चीहरूले मामा भन्छन् हामीलाई भन्थ्यो क्या, त्यही भएर। अनि जस
पुल बुढा नेपालको सबभन्दा ठुलो पुल हो त्यो लामो पुल।
कुन कुस्माको पुल होइन,
यो होइन बागलुङको पुल, तर यो रातिमा राम्रो देखिँदो रहेछ है, लाइट
पुष्पा त अघिल्लोपट्टि यता बागलुङको
रातिमा
बल्छ।
लास्टै राम्रो देखिन्छ रातिमा, लाइट बल्छ कि पुरै।
झलमल देखिन्छ क्या। हामीले देखेकै छैनौँ राति। ल छोड।
लोकेसन सोध्दैछौँ किनकि हामीलाई एक्ज्याक्ट लोकेसन थाहा छैन नि त, त्यही भएर हामीले चारजनालाई सोधिसक्यौँ है।
ल सिधै हिँड्नु सिधै
हस्।
हस्, thank you.
So guys हामी चाहिँ बाटो सोध्दै हिँडेको कि फेरि यहाँ बाटै कस्तो अल्टर रहेछ कि अलिक थाहा नै नहुने ट्याक्क।
टोलाउँदै। म आज गाइज किन चुपचाप छु थाहा? मलाई किन भमिट भएन? किनकि म आफ्नो स्वार्थको लागि यिनीहरूको काम होइन, मेरो कामको लागि हिँडेको छु भन्ने क्या त होइन। मैले यिनीहरूलाई जिस्काएको। आज चाहिँ हामी धेरै नै रमाइलो गऱ्यौँ गाडीमा चाहिँ है बुढा। मैले आज रमाइलो गरेँ है। वाकेको भए तपाईँ रिसाउनुहुन्थ्यो है, तिमी भन्नुहुन्थ्यो है।
आज वाकिने छ है
अँ
प्लास्टिक किन्दा नि वा किने वेस्ट भयो त प्लास्टिक।
मैले किन नवाकेको त प्लास्टिकमा त जम्मा तिनवटा प्लास्टिकको 10 रुपियाँ लिने अनि कहाँ वाक्ने त, महँगो प्लास्टिकको त्यो।
होइन, यस्तो गर्दा गर्दा तेरो बानी छुट्छ कि त आफूले पनि कन्ट्रोल गर्नुपर्छ।
कन्ट्रोल।
बेबी कन्ट्रोल, कहाँ अगाडि आएको बेबी कन्ट्रोल। अनि सो गाइज हामी चाहिँ अब लाग्दैछौँ बाटोतर्फ हामीलाई।
हट्याको लागि भन्नु कस्तो बाटोतर्फ हो र
अनि हामी लोकेसन भन्दैनौँ नि त, हामी किन
हटिया
बुढा?
भन्ने?
तपाईँ हट्या भन्नु त।
हट्या
हटिया अनि मेरो पछाडि चाहिँ घटिया भने जस्तै कि।
म त बचाइदिन्छु कि ताली। यसले मलाई अघि के भन्दै
हटिया
ल यहाँबाट कहाँ
थियो,
मेरो अगाडि छन् दुईटा घटिया।
हो?
कस्तो पापी हो ल, छिटो छिटो सोध।
ल अब सोध ठाउँ, सोध सोध सोध।
हटिया जाने बाटो कुन हो? हटिया
यताबाट?
यता के यता? हजुर,
हजुर, यताबाट घुमेर उता जानु पर्यो। अब कता हो कता हो, हामी पनि अन्धधुन्द छौँ नयाँ ठाउँमा,
ए
यताबाट गयो भने सर्टकट पर्छ अरे, अनि यताबाट घुमेर जानु
तर बाटो छ यता
त्यो
वान वे हो अरे कि वान।
बिग्रियो होला नै।
वान वे हो कि, वान वेमा पुलिसले समात्छ, चिट काट्छ।
नकाट्नु है मामाहरू, तपाईँहरू त्यस्तो हुनुहुन्छ चिट काट्नुहुन्छ, प्लिज नकाट्नु होला।
तर एउटा कुरा चाहिँ मलाई नेपाल सरकारको अलिकति मन नपर्ने माने भनेको चाहिँ अब जस्तै हामी त नयाँ मान्छे हुन्छौँ नि त यहाँको होइन, अनि वान वे छिर्यो भने अनि डाइरेक्ट चिट काटिदिने कि एकचोटि सम्झाइ बुझाइ पठाइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ। छ यता देख्न सक्नुहुन्छ यस्तो छ हिलो है बाटोमा, हेर्नु यस्तो बिग्रिएको छ बाटो। मैले फोक्कट गाडी लिएर आएको।
झरी त्यो मेरो नयाँ चप्पल के कहाँ चाहिँ हिलो हुन्छ।
ओइ झर्दा हुन्छ एकछिन त यार।
आइज मुठी झर।
गाइज यो ठाउँ अति नै रहेछ,
म त झर
हँसाएको हँसै छ है यसले है।
दाइ योबाट हटिया जान्छ। मजा आयो है बुढा, तर आज रमाइलो गऱ्यौँ नि
हजुर ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ। अनि यहाँ हेर्न तल पनि हाम्रो त्यति यहाँ चाहिँ त्यति ठुलो रहन्छ क्या, उता कति ठुलो पानी।
बुढीले, रमाइलो गऱ्यौँ भन्नु न आज।
आज चाहिँ नितुले जे होस् एकदमै रमाइलो गरेकी छिन्, बुलेट बाइकमा सरर देख्न सक्नुहुन्छ।
बुढा बुढा फर्स्ट टाइम म चाहिँ फुल फर्स्ट टाइम देख्यो।
सो त्यही हो, अब चाहिँ हामी बिस्तारै जान्छौँ यहाँबाट।
चिया खाने म टोइलेट जानु त।
ए अँ त चिया खामै यहाँ है, यहाँ चिया खान रोकेको। अनि वेटर हजुर नमस्कार,
I'm from America, लाउनुहोस् चाहिँ।
Thank you. कालो चिया है चट्ट, यहाँको भाइब संसार चिया पनि दामी हुन्छ कि।
मेरो इलाबेनबाट म यस्तो रिल्स पनि बनाइदिन्छु, यस्तो चर्च गरेको कसले त आउनु सिनेमेटिक हुन्छ किन यसमा?
सो आज चाहिँ रमाइलो भयो तर है।
ए सिनेमेटिकै नहुँदो रहेछ चिया।
ल त भ्लग गर हो र।
आज नितुले भ्लग नगरेर चाहिँ अलिक हल्लो भयो, त्यति हो।
यहाँ समात्नु गाइज, आज तपाईँहरूले अस्तिको त्यो मैले दाइलाई इरिटेट प्र्याङ्क गरेकोमा तपाईँहरूले मलाई यति माया गरिदिनु भएको थियो, त्यही भएर मैले आज यिनीहरूलाई हँसाएको हँसाइछु, तर यिनीहरू हाँस्दै हाँस्दैनन्। हाँस्यो कि नै तिमीहरू? बुढा आज तपाईँलाई रमाइलो लाग्यो कि नै?
ठाउँ त रमाइलो, तर ठाउँ चाहिँ रमाइलो होइन, हाम्रो अलिकति गाडी होचो भएर मात्र, नत्र ठाउँ त धेरै रमाइलो। हेर्नु यहाँ हल्का होचो छ क्या त्यहाँ दब्या। ल चर्च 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 ल चर्च
ल बुढा आउनु चर्च। यो गाउँ उयो कहिले पनि आफूभन्दा ठुलोको माथि गर्नु तल गर्नु हो कि नै बुढा?
ल ल ल ल
तल गर।
तपाईँ ठुलो हो क्या?
यस्तोमा छुइने के?
चर्च ल चर्च चर्च चर्च।
होइन कि ल के ल
एउटा चिया खानु नि 3 दिन तिनचोटि चर्च गरेँ यिनीहरूले यार। अगाडि देखाइदियो न, यति हो बाटो।
सो गाइस, त्यहाँ हेर्नु त बाटो। ओह my God, देख सकते हो आप बाटो।
ओहो मेरो बम्पर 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 गाडीको छो छो छो।
सुस्तरी सुस्तरी सुस्तरी, कन्ट्रोल।
मम्मी नितुले यो त बाटो ल्यायो मलाई।
छैन, मैले कसम छैन, छैन है बुढा।
होइन, दाइले चाहिँ सकेसम्म नछुने कोसिस गर्नुभयो।
तर म आज क्यामेरामा एउटा कुरा भने कहिले कसो आमाहरूको मनमा के हुँदो रहेछ भने छोराछोरी भेट्न आओस् भन्ने चाहनाले पनि बाटो राम्रो छ भनिदिँदो रहेछन् के। मलाई मेरो छ्यामाले, मैले फोनमा छ्यामा बाटो ए बाटो त राम्रो छ छोरी, सबै बन्या गाडी आउँछ आइज भन्नुभएको थियो। भन्न त मैले छेमालाई नराम्रो भन्नु खोजेँ होइन, तर क्या आमाले मलाई भेट्न आउँछ भनेर राम्रो छ भन्नुभएको थियो। ल बाटो चाहिँ गाई एकदम यहाँ स्कर्पियो लिएर आउनु पर्दो रहेछ।
बाटो
स्कर्पियो त सरसर हो।
त्यहाँ हेर्नु त बाटो,
स्कर्पियो भनेको त अफरोडिङ गाडी हो क्या।
यस्तो हो, स्कर्पियो भन्दा हाम्रो गाडी कम त छैन, त्यही पनि अलिअलि चलाउँदाखेरि लिचिक लिचिक
बाटो बाटो बाटो। अघि त सातै गएको नि त।
सिधै यता गएको क्या गाडी नै, अनि सातो त भइहाल्छ नि। जान्छ कि नै बुढा? चलाउनुलाई भन्दा बस्नेलाई गाह्रो हुन्छ।
ए ओइ तेरो टाउको बस्ने गाह्रो हुन्छ।
ए
चलाउनेलाई गाह्रो हुन्छ, बस्नेलाई भन्दा
र गाह्रो चलाउनुलाई हुन्छ, तर डर चाहिँ बस्नेलाई हुन्छ क्या है बुढो?
के हुन्छ कस्तो
डर चाहिँ हुन्छ है।
डर चाहिँ बस्नेलाई हुन्छ कि, किनकि चलाउने मान्छेलाई त मैले यत्तिको कटाउन सक्छु भन्ने हुन्छ नि त, बस्ने मान्छेलाई चाहिँ सक्छु कि नै, सक्छु कि नै।
हुन्छ भनेर है।
ए आमा
घान्द्रुक गयो हाम्रो गाडी, फिक्स गयो घान्द्रुक, बुढो साँच्चै गयो।
फिक्स गयो घान्द्रुक त अहिले बरु त्यो एक बिचको बाटो बिग्रेकोमा त्यहाँ नि
बनिसक्यो होला अहिले,
त्यो पनि बनिसक्यो होला।
बनिसक्यो होला।
यत्तिको त छैन यार घामको बाटो बरु।
यतिको त हामी कति रमाइलो भएको थियो त्यता पनि। बाटो चाहिँ यस्तो इत्रुको छ, हे सरकार बाटो बनाइदेऊ यता पनि।
घामको बाटो ठिकै हो।
म तपाईँहरूलाई सूचना दिँदैछु।
यता
बोलेरोलाई जित्यो, बोलेरो पछाडि छ क्या यो गाडीभन्दा।
बुढा सुन्नु न, यता आएको बेलामा बागलुङको एउटा यो बाटो बनाउने मान्छेलाई पनि भेटेर जानुपर्छ क्या हो, बाटो त्यस्तो रहेछ त।
भन् चिया
सो गाइस बाटो चाहिँ अति नै नराम्रो छ यहाँको, जसले जे भने पनि बाटो चाहिँ त्यस्तो खासै त राम्रो छ होइन है। किन भन्दा हामी जस्तो सानो गाडीलाई त लास्टै गाह्रो, ठुलो गाडी त जसरी पनि कटिहाल्छ, ठुलो गाडीको लागि खास समस्या होइन।
तर आज हामीलाई कतिपय मान्छेले रङ बाटो पनि बताइदिनु भयो त, उताको सजिलो छ भनेर उताको गाह्रो रहेछ, धन्नले हामी गाह्रो बाटोमा आउँछौँ।
उता गएको भए त हामी फस्ने रहेछौँ, यो बाटो अलिकति ठिक रहेछ उताको भन्दा। हेर्दा सुरुमा चाहिँ डेन्जर होला, यहीँबाट बढ्दैन मेरो गाडी पक्कै पनि।
सुस्तरी है, सुस्तरी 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 सुस्तरी
म झरौँ र म बसेर हो कि
सुन त सुन्छ है केटाकेटी है।
सुस्तरी।
छैन है, छैन कि नै बुढा?
सन्तोष दाई गुड बोय।
भन न बुढा।
जे प्रभु यो गाडी छोयो भने मैले घरबाट सुन्ने नसुन्ने सबै सुन्ने।
कसको सुन्नुहुन्छ, डाक्टर मुनाको?
डक्टर मुनाको अरू त मलाई उतै छैन, डक्टर मुना हो।
ए मम्मी चाहिँ यस्तो भन्नुहुन्छ, यस्तो गाडी त एकचोटि हिँडेपछि यसको गाडीले 50-60 हजार खान्छ, यस्तो गाडी बेच्दा छोरो काम छैन, यसले डुबाउँछ तँलाई डुबाउँछ भन्नुहुन्छ।
यो गाडी अब एकचोटि खर्च आयो भने घरबाट स्योर बेचिन्छ गाइस।
मैले पनि बेच बुढा भन्छु होइन,
होइन, तर यस्तो बाटो आयो म प्राउड गर्छु कि मेरो गाडीलाई।
मलाई पनि प्राउड गर नवाकी किन आफू त।
पनि हल्का छोएछ। अनि यता चाहिँ यो चाहिँ अब लग्ने हो क्या अरे गाडी, अब केही भइहाल्यो भने तान्नको लागि। बर्खाको बाटो यस्तै नै हो, तर जे होस् मजा चाहिँ मजा आइरहेको छ। त्यो बोलेरो हामीभन्दा कति पछाडि अगाडि के अरे अघि हल्का पछाडि थियो, तर धेरै नै पछाडि पुगिसकेको छ कि बोलेरो पनि देख्न सक्नुहुन्छ। सो त्यो गाई जे होस् गाडीले चाहिँ ओभर है लभ you भनेर ताने कि जे होस्।
छोएछ? धन्नाले मेरो नाम गएन। आउन आउन लागेछौँ, आइपुगेको पनि छैन, आउन आउन मात्र लागेको छ।
सोध त आमालाई कति लाग्छ?
कसलाई सोध्ने आमा, हट्या पुग्न कति टाइम लाग्छ? हट्या 1 घन्टा छ? यामा 5 घन्टा आए जस्तो लाग्छ, अझै 1 घन्टा, 1 घन्टाको बाटो भन्नुभएको थियो, 1 घन्टा माथि आए जस्तो लाग्छ, अझै नै हट्या आउन 1 घन्टा छ भन्नुहुन्छ गाइज। अनि मौसमले चाहिँ हामीसँग च्यालेन्ज गरेको छ। मौसम चाहिँ यस्तो त बेस्ट हो क्या है गाडी मतलब गाडी छुनी नहोस्, बाटो राम्रो होस्, तर यो मौसम त बेस्ट हो क्या है कान्छा।
हिउँदो लाग्यो भने त बर्बाद हो।
अँ भन्नु न बुढो, मैले ल्याएको मेरो नाम नकाटिदिनु ल, सबैले राम्रो छ भन्नु ल, नराम्रो भए पनि भोलि पछि अफ क्यामेरामा नराम्रो भन्नुपर्छ। कस्तो लागिरहेको छ सन्तोष?
जे होस् राम्रै छ, तर हटियाले चाहिँ मेरो गाडी घटिया बनाउला जस्तो लाग्छ। त्यही हो,
अघि आउँदा तपाईँ चस्मा ससमा पुरा व्हाइट सर्टमा हुनुहुन्थ्यो, तर अहिले तपाईँ चप्पलमा झर्नुभयो, यसको रहस्य के हो?
चप्पल टी सर्ट सबमा झरिसक्यो। ज्वाइँ होइन ड्राइभर नै भएर आउनु पर्दो रहेछ यो ठाउँमा त।
यसको रहस्य के हो? अघि के भन्नुभएको थियो, ज्वाइँ चेला राम्रो भएर जानुपर्छ भन्नुभएको थियो, बिचरा अहिले त सरी अहिले चाहिँ मतलब गेटअपहरू तपाईँले त्यो भन्नुभयो नि त, अनि मेरो मुखमा त्यो झुन्यो कि सरी।
ड्राइभर नि राम्रै हुन्छ नि फेरि बुढे।
अनि सो त्यही हो गाइस, मलाई यहाँको सिनहरू चाहिँ एकदम मन पऱ्यो पुरा, मलाई यहीँ घर बनाइदिनु।
हेर न कुहिरो लागेको गाडी।
यो म अगाडि पनि देख्न सक्नुहुन्छ ल त।
त्यो बोलेरोको ड्राइभरले मलाई ड्राइभर सम्झेर अगाडि जानु देखाउनु देख्यौ कस्तो चलाउँछ तिम्रो बुढाले, ह्याप्पी छिटो पुऱ्याउँछ यसले भन्ने टाइपलाई कि।
ओहो साँच्ची त्यही भएर हो मैले चलाउने अगाडि जानु दिन्छन् होला त, त्यो पनि मलाई राम्रो सम्झेर हो। सो गाइस बाटो चाहिँ देख्न सक्नुहुन्छ, के भने यसले राम्रो चलाउँछ बाटो गाइस, बाटो गाडी लच्क्यो, गाडी लच्क्यो, गाडी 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 मेरो हालो
बाटो हेर्नु न, बाटो यस्तो। अब यो ट्याक्सी कसरी जान्छ यार, हाम्रोभन्दा हाइट भएको गाडी हो यो सेन्ट्रो चाहिँ, हेरौँ है कसरी जान्छ। हाम्रो गाडी त बल्ल तल्ल आइपुग्यो होइन, यस्तो घुवार घुवारको घिसारे थियो। बाटो त कसम यहाँ त ट्याक्कै त्यो फोर व्हिल हिँड्ने यस्तो रहेछ कि, यो कसरी जान्छ भन्ने कुरो हेर्नु त, हेर्नु बस पुरै ढल्क्यो उता हेर्नु। आम्मा यस्तो बाटो यार, ये ठ्याक यो गाडी यहीँ फस्ला गरिसक्यो। सो त्यो गाइज हामी चाहिँ बल्ल तल्ल आइयो अलिकति भए पनि, तर बाटो चाहिँ ओभर रहेछ यहाँको। आमा माथि नि बाटो त्यस्तै छ यता माथितिर? हजुर हो त नि है। त्यही हो गाइज, यहाँ देख्न सक्नुहुन्छ यो बाटो भर्खरै लेखा है। यो गाडी कसरी गइपुग्छ यार यस्तोमा? हजुर हामी उता कहाँ नि त? हेर्नु हिलो बाटो हेर्नु। अझ यो त एकदम राम्रो, एकदम राम्रो। यो बाटोको लागि सबभन्दा राम्रै बाटो यही होला ल, सबभन्दा राम्रो बाटो यो ल, यहाँको लेखेर दिन्छु ल, सबैभन्दा सिल्की जस्तै क्या। बा बसै यस्तो हुने बाटो नि। तर यहाँको चाहिँ मलाई एउटा कुरो के मनपर्छ थाहा छ, देखाइहाल्छु। Scene guys, look at the scene. हामी धेरै हजार किलोमिटर माथि आइसकेछौँ, फिट माथि आइसकेको छौँ। अनि यहाँ चाहिँ एकछिन बस्छौँ। अब त सिल्की छ अरे यहाँ पछिको रातिको बाटो चाहिँ। यिनीहरू यहाँ चाउचाउ बनाउनु लाग्छन्, पछाडि नितु मिसको उहाँ मुटुले ठाउँ छोडे।
अनि मलाई गाडीलाई केही नहोस् बाबा मनमा।
सो गाइज के गर्ने, दुःखले किनेको गाडी हो, जे जस्तो भए पनि पैसा भई नभई नभइकन किनेको हो, त्यो भएको कारणले गर्दाखेरि एकदम माया लाग्छ। चुस्स छोयो भने नि एउटा त्यस्तै हो कि।
हटिया
हटिया आइपुगिसक्यौँ। अनि हटिया कसैले 1 घन्टा, कसैले 1.5 घन्टा, 1 घन्टा 1.5 घन्टा भन्दा भन्दा बल्ल हटिया आइपुग्यो।
गलकोट
अझै यहाँभन्दा पनि माथि पुग्न सरे दिलले भन्नुभयो अब 1 घन्टा जति लाग्छ भन्नुभयो, अझै 1 घन्टा लाग्छ अरे कि।
अब 1 घन्टा कति बेला पुग्ने हो थाहा छैन गाइज। अनि हामी चाहिँ अब यसो सामानहरू लिँदैछौँ। नित्यको चाहिँ हालत आज है
लास्टै खराब भयो, अहिलेसम्म केही
सो गाइज, अनि जे होस् गाडी चाहिँ आयो। मेन कुरो खुसी कुरो भनेको त्यही हो, गाडी चाहिँ आइपुग्यो कि जस्तो सुकै स्थितिमा भयो भने आइपुग्यो। तर मलाई यहाँ चाहिँ थोरै घाटा लाग्यो, देख्न सक्नुहुन्छ यहाँ गाडीको यता उकेकै थियो, लक पसेको थिएन, तर पनि बनाइसकेको थिएँ, फेरि प्रब्लम आयो। अनि यहाँ देख्न सक्नुहुन्छ हल्का। सो यति प्रब्लम आएको छ। अनि अब चाहिँ चट्टपारामा हामी 1-1.5 घन्टामा पुग्छौँ होला। अनि त्यो चाहिँ यहाँ सामान लिँदै नि त के भयो?
कसरी छ हजुर? लास्टै गाह्रो भयो।
गाह्रो भयो बब्स।
म त फिट एन्ड फाइन नै छु, टाउको मात्र दुख्यो, त्यति हो फरक।
टाउको फेरि के दिएको भन्दा यो मौसम अलिक चिसो छ नि त, अनि एसी पनि अलिक चिसो भएर पनि हो।
अघिको त्यो तातोले गर्दा हो नि त, भन्दा अगाडि त कहाँ दुखेको थियो, लास्टै भएको थियो त्यतिखेर त।
मलाई त बमेट आउला जस्तो भयो तातो त। मलाई त्यो तातो लागेको हुस्सो लाएर यही आमा बमेट आउला जस्तो भएर। सो त्यो गाइज अब चाहिँ धेरै छैन लगभग, अझ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। त्यो चाहिँ बिचरा हालत खराब भएर देख्न सक्नुहुन्छ। आफूलाई यसो देखाऊ। अब म यहाँ हल्का मिलाउँछु कि यसलाई।
के गर्नु पर्यो कान्छ? खन्नु पर्यो।
अलिक दिनै पर्ला जस्तो लाग्यो मलाई। आउँछ यहाँबाट पनि
यहाँदेखि चाहिँ यस्तो भयो कि यो यस्तो अनि यस्तो भयो कि है।
छोड छ यसलाई हल्कासम्म लगाउँ न यसलाई।
कतिसम्म गर्नुपर्छ ल हेर्नु, बाटो यस्तो भएछ, गाह्रो छ यसको हालत यस्तो।
बुढा तिमीलाई मैले गर्दा गाह्रो भएको?
गाह्रो त कम गाह्रो भयो मलाई।
तिमीले गर्दा भन्न खोजेको के त? सो गाइज म यति खुसी थिएँ, म यति यिनीहरूलाई हँसाउँदै आएको थिएँ। म लाइफमा गाडीमा हिँडेर पनि यत्रो लामो ट्राभल गर्दाखेरि पनि यसरी बोलेर हँसाउँदै हिँडेको चाहिँ म फर्स्ट टाइमै थियो, फर्स्ट रेकर्डै थियो। बट मेरो खुसी केही छिनको केही पलको मात्र रह्यो। बुढालाई यति गाह्रो भयो, बुढीलाई खुसी बनाएर के गर्नु, अब धेरै पनि थिएन।
गाडी चढाउँछु हेर है।
एन्डिङमा हो।
ल राम्रोसँग है, बिस्तारै है, बिस्तारै ल।
लिभर लिभर।
फेरि यहाँ यस्तो भयो कि यताबाट गऱ्यो भने यता यस्तो छ है, अनि यहाँदेखि फेरि यो गड्डा भइदियो कि यसले गर्दा हामीलाई ज्याउ भयो। ए भगवान्,
गराइदेऊ न भगवान् हाम्रो लागि।
दाइले अझै बिचरा खन्नु पनि भएको कि केही थिएन, यता फेरि आउँदो रहेछ नि त। यता अगाडि आऊ, बाटो फेरि यस्तो आउँदो रहेछ।
पछाडि म है।
बिस्तारै हो, त्यहाँदेखि झ्याउ बनाइदियो के।
यत्रो खाल्टो छ।
सुस्तो सुस्तो सुस्तो, ला ला ला, उता गयो उता। अब यता माथि ल्याउनु, माथि ल्याए हुन्छ अब।
यता ल्याउनु, यता यता हामी।
तर बिस्तारै है, बिस्तारै। सो गाइस देख सकते होला आप लोग। सुस्तारी कस्तो धक्काले गऱ्यो मलाई। मान्नुपर्छ यार यो गाडीलाई। तर यहाँथिमा आएर चाहिँ रोकिदियो कि।
अब कहाँको पानी आयो?
सुस्तारी सुस्तारी, त्यो पानी आइरहेको लास्टै छ कि।
छेउमा धेरै
अँ त्यही डर लाग्यो अनि मलाई।
जाऊ बुढा जाऊ, हामी हिँड्दै आउँछौँ। आइज म के आइज।
ला त ला, म क्यामेरा समात्नु त।
सो गाइज गाह्रो चाहिँ एकदमै भएको छ। म छ्यामालाई भेट्न एक्साइटेड त छु, बट छ्यामा यो भ्लग हेर्नुभयो भने छोरीले यतिसम्म दुःख गर्दो रहेछ, मेरो छोरीलाई मेरो यति माया रहेछ भनेर चाहिँ बुझ्नु होला कृपया। भगवान् कसम म यति एक्साइटेड भएर आएको थिएँ, बट मलाई यति गाह्रो भएको छ नि आज। मलाई मात्र होइन कि सबैलाई नै एकदमै गाह्रो भयो क्या आजको दिन चाहिँ। न कोहीले टाइममा केही खाजा खान पाइयो न के पाइयो है बुढा। सबभन्दा गाह्रो त उहाँलाई भयो होइन।
गाडीको क्लच पनि बिउतो भयो।
सो गाडीको पनि आज अस्ति भर्खरै सन्तोषले बनाएर निकाल्नु भएको थियो। गाडीको पनि हालत त्यस्तै भयो। गाडीको हालतभन्दा पनि झन् बेसमरी चाहिँ मान्छेको हालतहरू चाहिँ एकदमै बिग्रियो गाइज। बाटो एकैछिन राम्रो आउँछ, एकैछिन खुसी हुन नपाउँदै फेरि त्यस्तै बाटो आउँछ। सो अब चाहिँ हामी घर पनि आइपुग्न लाग्यौँ। अनि म अब हामी यति दुःखले आएको छौँ, देखि नै हाल्नुभयो होला भ्लगमा कति दुःख भयो भनेर। हालत पनि त्यति नै खराब छ। अब हामी यति दुःखले आउँदा आउँदै अब आमाको रियाक्सन कस्तो आउँछ सो हेरौँ, किनकि यत्रो पछि भेटेको नि त, यत्रो पछि भेट्दाखेरि त अब जे भए पनि छोरी आयो भन्ने हुन्छ नि त। त्यही भएर अब आमाको रियाक्सन चाहिँ कस्तो आउँछ सो हेर्दै गरौँ। गाइस गाडीको हालत चाहिँ देख्न सक्नुहुन्छ। आज चाहिँ सन्तोष चाहिँ लुत्तुर नै पर्नुभयो। गाडी चाहिँ यहाँबाट चढ्दै चढेन। अनि हामी चाहिँ अझै पनि यहाँबाट पनि उहाँ माथि कता लाइट बलेको ऊ त्यता माथि पुग्नुपर्ने हुन्छ, उता चाहिँ देखेको छैन। अनि सन्तोषले चाहिँ त्यहाँ गाडी पार्किङ गर्दै हुनुहुन्छ। कस्तो भयो मोटी?
यात्रा त बवाल भएको थियो, एकछिन त रमाइलो भएको थियो, अलिक बेलुका यता यता आएपछि त गाह्रो भयो।
मेरो हालत देखाइदेऊ न ल, टाढाबाट कस्तो देखिएछु म?
बिरामी जस्तो देखियो।
बिरामी त बिरामी, मम्मीले टिका लाउँदा आशीर्वाद दिनुभएको थियो, तर कस्तो
मालतीहरू त सुतिसक्यो होला।
हाम्रो छामालाई थाहै छैन क्या। म ठ्याक्क नानी जन्मेको दिन भेटेको, अनि अस्ति नानी जन्मेकै दिन आउँछु भनेको, त्यो दिन लास्टै ठुलो पानी पऱ्यो, त्यही भएर त्यो दिन आउन पाइनँ। आज सरप्राइज दिन आएको, आफै सरप्राइज भयो। छेमाले मलाई 3 घन्टा लाग्छ भन्नुभएको थियो पोखराबाट, ठ्याक्क 9 घन्टा लाग्यो क्या हामीलाई।
नै, 3 घन्टामा आइपुग्दैन, सानो कार भएको भएर।
ठ्याक्कै 9 घन्टा लाग्यो क्या हामीलाई भनेपछि सोच्नु त, हामीलाई चाहिँ ठ्याक्कै 9 घन्टा लाग्यो। सो अब छ्यामा चाहिँ मस्त 3-4 निन्द्रा पुऱ्याइसक्नु भयो होला। यता त चाँडै सुत्ने गाउँमा, अब हामी चाहिँ भर्खरै आएको छौँ। मलाई चाहिँ छ्यामालाई भन्दा पनि पहिला नानीलाई कति बेला देखाउँला जस्तो भयो।
ठुलै भइरहेछ नानी त।
नानी ठुलै भइसक्यो है, जन्मिँदा बित्तिकै देखायो ठ्याक्क हामी हस्पिटल पुग्ने।
ठुलै भएको।
नानी जन्मिनु भएको थियो। सो आज चाहिँ भेट हुन्छ, सो हेर्दै गर्नु होला तपाईँहरू।
पहिरो गएर यहाँबाट आउँछौँ नि।
हो
बाटो जस यहाँ चाहिँ ठिकै रहेछ, तल चाहिँ अलिकति पहिरो गएर रहेछ कि यता अगाडितिर चाहिँ एकजनाभन्दा हिँड्न नमिल्दो रहेछ। सो अङ्कलले चाहिँ हामीलाई देखाइदिनु भयो, अङ्कललाई धेरै धेरै धन्यवाद। अब चाहिँ पाउनु दुःख पाइयो, मजाले आइयो आउँछ। जस गाडीले तान्यो धन्न, गाडी होचो भए पनि एउटा कुरो चाहिँ पावर चाहिँ हो माने है मैले मेरो गाडीको।
बिच बिचमा अफ रोड छ, त्यसले गर्दा दुःख दिन्छ, नभए त बाटो त ठिकै छ।
बाटो त ठिकै छ, यो जुन यो बिचमा छ नि एउटा 6-7 किलोमिटर, त्यहाँको बाटोले एकदम रमाउँदो रहेछ कि।
राक्सीतिर होला त्यो।
हजुर अँ। सो त्यही हो गाइस, हामी चाहिँ अब लगभग आइसकेको छौँ।
मालतीलाई थाहा छैन, मालतीलाई थाहा छैन।
हजुर थाहा छैन, हजुरहरू सुरुमा गएर यसो तल झरिदिनु भन्दिनँ। अनि आमा छोरी नभेटेको धेरै भयो क्या, अनि हामी सरप्राइज दिन आएको आज, नत्र भनेर आएको भए त्यति दुःख पाइन्थेन होला। लास्टै दुःख पाइयो नि आज त।
त्यही भएर सर फोन गरेको।
हजुर यहीँ रहेछ। आम्मामा लास्टै थाक्यो गाइस। आउँदैछ टोलीहरू हाम्रो, हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो त?
हालत खराब भयो।
ल अन्टी पहिले जानुहुन्छ, अन्टी हजुर जानु ल।
तपाईँहरू बस्नुहुन्छ?
हजुर
यस्तो भन्नु है, हामी त्यत्तिकै बस्न आएको भन्नु, त्यत्तिकै बसिरहनु नि, हामी एकछिनमा आउँछौँ।
अनि यस्तो नै के गर्नु है, चिच्याउनु है
ल ल ल।
चित्त अनि हामी आउँछौँ। बुढो छ्यामालाई भेट्ने एक्साइटेडमा नयाँ चप्पलै
गाइस, आउनु नपाउँदै हालत।
तर क्या म के सोचिरहँदा जब छ्यामालाई भेट्छु नि त्यो दुःख जति बिर्सिन्छु क्या।
हो त,
अझै दिनु अरू
अब त आँट आउँछ होला।
तर आएको छैन बुढो, तर आएको छैन क्या आँटै।
हो मडिवास कस्तो लाग्यो?
मेरो त हालत नसोध्नु।
तपाईँलाई दुःखी लाग्यो अलि यता आइज न।
तर आम्मा छोरो भोल्क्सवागनको पोलो गाइस, यस्तो डेन्जर गाडी हो नि सबैभन्दा।
मेरो चप्पल बरु दुई पाइला हिँड्दा चुट्यो त्यो गाडी, केही नि भन्दा त्यत्रो।
मम्मीले त ल ठोकाएले बर्बाद पारे भन्दै हुनुहुन्थ्यो भन्न।
मम्मीले त भन्नुभएको थियो
किनभने अब मम्मीले रातभरि टेन्सन लिनुहुन्छ। म
अँ पक्का नितु कस्तो लाग्दैछ?
कस्तो एक्साइटेड भयो क्या, त्यो मनमा के के कुरा क्या, यस्तो गर्छु उस्तो गर्छु उहाँबाट सोचेर आएको थिएँ नि त। यहाँ आएपछि अब एनर्जी लस भयो कि फेरि त्यो मनमा कुरा खेलिहाल्यो क्या, अब यस्तो गर्छु त्यो मलाई भेट्यो भने क्या त्यो रियाक्सन कस्तो होला जस्तो लाग्यो।
घर आएको त डर लाग्यो।
जाम बिस्तारै है, अब त आउँछन् होला कि कोही उठे छैन?
कोही नउठ्नु भएको कि, कोही नउठ्नु भएको कि
चप्पलको हालत हेर्नु यसको
नयाँ चप्पल एकचोटि लाग्यो।
कस्तो लाग्दैछ त नि?
एकदम धेरै खुसी बुढा, अघि त्यत्रो वाग्दाखेरि कस्तो भयो थियो, अहिले हेर्नु न एकैछिनमा अनुहारको रङै चेन्ज भयो।
हामी त जति जति पनि त्यस्तै हो, हामी कोही पर्व नै
क्यामेरा अन भएपछि अझै इनर्जी आउँछ कि मलाई त कस्तो।
है त। जानु लाग्छ जाने आएको छैन होला। जाउँ जाउँ जाउँ
नम्बर सोद्धाखेरि भेट्दैन, उठाएर मालती मालती भनेको उठ्नु।
जाउँ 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 जाउँ, उठ्नु पऱ्यो।
अगाडि हालेर लान्छ अनि पर्खिनुहुन्छ।
सो गाइस उठिसक्नु भयो।
दाइले उ गर्नु उठाएर बाहिर उभा खान्छ, सरसर हिँड्दा हुन्छ अब त नभनिदिनु।
सो गाइस यही होइन।
नमस्कार।
लास्टै दुःख पर्ने रहेछ यो ठाउँ त। नमस्कार, सन्चै हुन्छ?
नमस्ते बाबु। यति राति आउनु
हिँड्न त दिउँसै हिँडेको नि, बाटो त्यस्तो यस्तो बिग्रेको बाटो रहेछ। अनि
यस्तो बाटो आमा,
कति वर्षमा? एक वर्षमा आयो।
एक वर्ष अस्ति 8 गते एक वर्ष पुगेर यति गयो।
गणेर बसेको थिएँ।
अहिले गनेर बसिरहेको छु। अब मेरो टप पनि खस्छ छेमा छेमा।
थाहा थियो तर कहिले आज आउनुहुन्छ नि थाहा थियो? बास के छ त नि, दुःख पाइयो के अरे है। ठिकै छ क्षमा।
नम्बर खोज्दा नि नभेटिने क्या। नम्बर थियो कि यहाँ उभिएर फोटो।
यहाँ त आइयो तर अझै पनि आएर पनि हिँड्नु पर्ने रहेछ। धन्न
हेर्नु फेरि त्यहीँ आउँदा चप्पल चुट्टेर फेरि
गाइस, धन्यवाद हजुरलाई।
बिचरा उही
त नि अङ्कल आन्टीले गर्दा,
हामी अहिलेबाट होइन हट्या भन्दा
थिएन, हामी सुतेको थिएन।
त नि अङ्कल आन्टीले गर्दाखेरि ट्याक्क धन्न सरप्राइज दिन पाइयो, नत्र भने त
उता शर्मिला दिदीलाई फोन गर्दै गर्ने।
तिनजना मात्र
बर्बाद हुन्थ्यो। कस्तो लागेको छ त नि त्यो
नानी खोइ त खुसी लाखा।
सुतिनी भाइ नानी त
खुसी
हामी त सोचेछौँ तिमीलाई थाहा होला भनेर।
मलाई नि थाहा होला भन्नु होइन, शर्मिलाले फोन गर्नु थियो।
शर्मिलाको फोन आएको थियो।
नानीलाई लोकेसन भन्दै आउनु भएको होला कि
अनि
नानीलाई फोन गर, ए दिदीलाई फोन गरेर 1 घन्टा लाग्छ भन्नुहुन्छ, अनि फेरि माथि आउँछन् फेरि 2 घन्टा भन्नुहुन्छ।
बस्नु खुट्टा
आमा आज त
मैले त माथि माथि ढोकडाँडा बुझ्छ नि लाइभ हो, त्यहाँनिर पुग्ने भनेको साफ गयो।
अनि गाडी नै पुरै छेउमा गएको है कान्छ। सो गाइस म चाहिँ छेमाको घर पनि आइसकेँ।
त्यस्तो नि
किन
सुरु त सुरु हो कि सलाम।
ए अनि छेमा चाहिँ यता हुनुहुन्छ। कस्तो लाग्यो छेमा तपाईँलाई?
एकदम खुसी, एकदम रमाइलो।
तपाईँ त दुब्लाउनु भयो त।
अब के गर्ने, बच्चा भएपछि त्यस्तै हो।
छेमालाई चाहिँ आधा मासु नानीले नै खाए।
म त्यही नि कहिले कहिले मोटी थिएन,
तर छेमा पहिल्यैबाट पातलो नै हुनुहुन्थ्यो। एउटा भिडियो छ कि छेमाको र मेरो मेकअप च्यालेन्ज हाम्रो छेमाको युट्युब च्यानलको, त्यो भिडियो मैले अस्ति यति खोजिनँ यति खोजिनँ तर पाइनँ नि त। अनि हामी चाहिँ छेमालाई सरप्राइज दिन आउने चक्करमा मेरो छेमालाई गाह्रो भयो बिचरा, राति उठेर खाना बनाउँदै हुनुहुन्छ।
खुसी थिएँ एकदम खाना बनाउँदा।
कहिलेबाट आउने भन्थ्यौँ रे छेमा हामी? अस्ति 8 गते 1 वर्ष पुगेर यति आयो।
नानीको बर्थडेमा
8 गते 1 वर्ष पुग्यो, अनि आज कति गते रे? 19 भनेपछि लगभग एक वर्ष एक हप्ता जति पुग्यो हामी आमासँग नभेटेको। ठ्याक्क नानी जन्मिने दिन भेट्यौँ।
साँच्चै है, नानीको बर्थडेमा भेट्न गएको थियो त्यहाँबाट।
म त के सोचेको थिएँ,
मलाई यस्तो लाग्यो तिमीहरू चाहिँ त्यो नानीको बर्थडेमा आउने भनेर मम्मीले भन्नुभएको थियो, आउँछन् के भन्नुभएको थियो। त्यहाँदेखि मन के आज आउँछन् कि भोलि आउँछन् कस्तो भएको थियो कि
हामी त्यहाँदेखि भोलि भोलि भन्दा भन्दा यति सर्यो। जे होस् छ्यामालाई चाहिँ थाहा नदिकन आऊँ भन्ने थियो। धन्नले म त दिउँसोमै आउने भन्थ्यौँ कि हामी त दिउँसोमा आयो भने झन् रमाइलो हुन्छ होइन, बट राति चाहिँ पऱ्यो अलिअलि। अनि सन्तोष सरको चाहिँ बाहिर गफ जमिरहेको छ मम्मीसँग।
बाटो त्यस्तै भयो, बर्खा। हजुर बुवा भनेको के सुन्नु भएन, थकै लाएर सुत्नुभयो के हो।
सो त्यही हो गाइज, अब चाहिँ छेमाले खानाहरू बनाउँदै हुनुहुन्छ अनि हामी खाना पनि खानु सकिन्छ। अनि गाउँमा आउँदा बित्तिकै लुङ्गी र
बुवा
Hello, where are you from, sir?
कस्तो लागिरहेको छ भन्नु
आमासँग गफ गर्दैछु,
मम्मीले फेरि बोलाउ त।
फेरि बोलाउने मैले?
होइन
ए
आमासँग गफ गर्दैछु। आमालाई ट्याक्कै यो भ्लग एक वर्ष अगाडि ट्याक्कै आमासँग मैले भिडियो बनाएको थिएँ कि,
होइन त बुवालाई बोलाउ भनेको।
अँ
आमासँग योभन्दा एक वर्ष अगाडि भिडियो बनाएको थिएँ। अनि ट्याक्कै आज भेटियो,
म बाबालाई उठाएर आउँछु है।
जाऊ त यसै यहीँबाट जाऊ र ऊ यता जाऊ र बुवा भन त।
एक वर्ष डेढ वर्षपछि भेटियो, एक वर्षपछि भेटियो, डेढ वर्ष भएन, एक वर्ष एक हप्तापछि
ठ्याक्कै 1 वर्ष 1 हप्ता।
गने गाइस।
भेटियो।
हो, एक वर्ष एक हप्ता भयो हामी भेट भएका।
ल गाइस कमेन्ट गर्नु है त आमा कतिको फरक देखिनु भएको पहिला भन्दा। हुन त त्यस्तो त केही देखिनु भएन, झन् पहिला नै राम्रो देखिनु भएको। झ्याउलो। ल गाइस अब चाहिँ खाना खानु लाग्यो।
कस्तो अपमान गर्नुभएको हौ मेरो त।
हाम्रो खाना यहाँ देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ पुरा टुसुक्क के फेरि तल।
कस्तो चोरेको हो।
ल लाउनु न, लाउजुले हुन्छ।
सो गाइस हाम्रो चाहिँ खाना खाने टाइम भयो, थोरै खान्छु छैन त।
होइन, तिम्रो भात त आएकै छैन कि भित्र पस्किएको छ?
होइन होइन ठिक छ मम्मी, यहाँ पत्ती झारे कि खाना मलाई थोरै हाल्नु।
लौ
खाऊ खाऊ खाऊ।
नितुलाई त यत्रो थालमा हाल्दैन, त्यहाँमा यो त नितुभन्दा ठुलो रहेछ थाल पनि।
मलाई चाहिँ तपाईँले हेर्नु खोज्नु भयो?
बाटोमा हाल्दै हुन्छ।
त्यो नानीको साथै गयो भाइ।
बोल्दै हाँस्दिनु,
के गरेको त मोटी
बोल्दै हाँस्दिन।
अब
जिन्दगीमा मोटीको हाँसोले पहिलोचोटि
आमा कसरी रोयो भाइ छोरी,
उडाइदियो यार मोटीले यार।
सुतेको भएर होला कि चर्को हाँसेको होइन, कस्तो डिसरेस्पेक्ट गरेको हौ, एक करोड क्यामेरा फर्काएर घोचेको घोचे गरेको हौ।
तेरो दिमाग छैन बच्चाको अगाडि हाँस्न पनि के हाँसिस् हौ त त। अलि उता जा।
यसो खाने।
Good night. ल सो गाइज, अब चाहिँ म सुत्नुपर्ने हुन्छ। अनि आज चाहिँ ढिलो पनि एकदमै ढिलो भयो नि त। अनि मेरो कोठा चाहिँ यो, अब मलाई छोरी नदिने रे क्या, यहाँ म सुतुन्जेल यहाँ बसुन्जेल चाहिँ मलाई छोरी नदिने रे। त्यो भएर चाहिँ म यता यो रुममा सुत्नुपर्ने भयो। जिस्काएको फेरि कस्तो राम्रो घर क्या सबैभन्दा मलाई चाहिँ यो घर एकदम मन पर्यो जिन्दगीमा सबैभन्दा। कस्तो आफ्नो त्यो जुन मेरो को तर्साउँछ क्या यो त, कि साँच्चै रोइदियो
हामी त यहीँ सुत्ने
यो जाइ उता।
नाटक पारेको हामी भ्लग इन गर्न।
तपाईँले भ्लग एन्ड गर्न लाउनु भयो भनेर खबर पाउनु बित्तिकै आएको कि, किन भन्दा हामी भ्लग सुरुदेखि चाहिँ हुने रे अनि अन्तिम गरेर चाहिँ हामी नहुने रे।
ल ल त
तपाईँले हामीलाई इन्सल्ट गर्नुभयो।
ए ल ठिक छ नि त। सो त्यही हो गाइस, अनि यहाँ देख्न सक्नुहुन्छ के के राख्दैछन् है टक्क।
तपाईँ के शिवजीको लागि ठुलो भक्त हो र यहीँ सुत्नु लाउनु।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मालती छ्यामा र अङ्कल शुभ के हो यो
अनि छोरी शुभ अन्न ऊ के भात खुवाउने यसको के
ए भात खुवाउनेको टक्क सिन अनि यहाँ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो टक्क चिन्दिनँ अलि।
नाइसी के गर्ने गाह्रो छ।
ल
काङ्ग्रेस
ल त्यही हो गाइज। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ फेरि यत्तिको रुम भएपछि मलाई फेरि कोही चाहिन्न कि, आनन्द के।
यता सुन्नु न, तर के यहाँ के बिहान उठ्यो यहाँ यसरी झ्यालकोले यसरी सिन हेऱ्यो, चिया बुढी माथि ल्याइदियो भन, चिया खाँदै यसरी
हामी किन त्यसरी सिन हेर्छ नि त।
अनि एउटा रिल्स बनाउनु, अनि एउटा रिल्स बनाउनु, अनि एउटा रिल्स त्यता स्टोरीतिर हाल्नु काई त।
सबै काठको हो कि यहाँको।
ल त्यही हो गाइज। अनि अब चाहिँ आजको भिडियो चाहिँ एकदमै लामो भयो। अनि के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone. Thanks for watching my video. Love you all.
Jay Nepal.
Jay Nepal.
यहाँ त लाइट पनि मोटी।
धेरै चिच्याउनु मिल्दैन कि सब सुत्नु भएको छ। ल बाई बाई।